हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ आफै पनि पूर्व सुरक्षा कर्मी भनौँ या त्यस क्षेत्रको विज्ञ, अहिले पनि विभिन्न कलेजहरूमा आफ्ना विज्ञताहरू साटिरहनु भएको छ, उच्च पदस्थ अधिकारीहरूलाई पनि आफ्ना ज्ञान अनुभवहरू बाँडिरहनु भएको छ। ती विभिन्न संस्थाहरूसँग आबद्ध छन्, प्रहरीसँग होस् या अन्य विषयहरू, अन्य सङ्घ संस्थाहरूसँग यहाँ अहिले पनि सक्रिय हुनुहुन्छ। पछिल्लो घटनाक्रम पाकिस्तान र इन्डियाको एउटा तनावको स्थिति सँगसँगै जसरी काश्मीरमा भएको एउटा घटनामा पाकिस्तानको संलग्नताको आरोप लगाउँदै इन्डियाले आक्रमण सुरु गर्यो, आक्रमण सुरु गरे लगत्तै नेपाली पक्षले विज्ञप्ति निकालेर हामी इन्डियाको पक्षमा छौँ भन्ने एउटा सन्देश प्रवाहित गरेको छ। स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने नेपाल राज्यले यो कहीँ कतै इन्डियाले गरेको आक्रमणको पक्षमा, अर्थात् हामी पनि इन्डियाले सञ्चालन गरेको युद्धको पक्षमा छौँ भन्ने खालको यो अभिप्रायको अभिव्यक्ति आएको जस्तो देखिन्छ। तपाईँलाई मैले पृष्ठभूमि भने के भन्न सकिन्छ सर? अब नेपाल साँच्चै अब इन्डियाको पोल्टाबाटै विश्वलाई हेर्ने स्थितिमा पुगेको हो कि नेपालको आफ्नै परराष्ट्र नीतिहरू छन्?
होइन, नेपालको यो परराष्ट्र नीतिको बारेमा हामीले त बोलिरहेको छौँ नि, जुन डिप्लोमेसीमा नेपाल कमजोर त कमजोर हुँदै गइरहेको छ, एउटा कुरा त्यो भयो होइन। तर सबभन्दा पहिला जुन कश्मीरको इस्यु हामीले हेर्ने हो भनेपछि इन्डियाको ब्लेम के हो भने जुन पहलगाममा जुन घटना भयो नि, त्यो लस्कर तोयबा र जुन जैश ए मोहम्मद छ नि, उनीहरूले घटाएको घटना हो। त्यसले गर्दा त्यसलाई नियन्त्रण गर्नको लागि जुन तिनका तालिम केन्द्र या तिनीहरू बस्ने जुन ठाउँहरू छ नि, क्याम्पहरू, त्यहाँ हामीले एट्याक गर्छौँ भनेर उनीहरूले 9 ठाउँमा जुन सुरुमा गरे नि त, त्यो जम्मै कोमा हानेको छ भने लस्करमा हानेको छ, यो त्योपछि लस्कर तोयबामा हानेको छ, जैश ए मोहम्मदमा हानेको छ र हिजबुल मुजाहिदिन लगायतका जुन विभिन्न क्याम्पहरू छ त्यसमा हानेको छ कि इन्डिया। र इन्डियाको सुरुमा भनाइ के हो भनेपछि हामीले 9 ठाउँमा हान्यौँ र अब हामीलाई पुग्यो र यदि पाकिस्तानले रिटालिएट गर्दैन भनेपछि हामीहरू योभन्दा अगाडि जाँदैनौँ भन्ने एउटा कुरा होइन। र भारत नेपालको पनि मैले तपाईँ विज्ञप्ति हेरेँ, विज्ञप्तिमा विभिन्न व्यक्तिको आफ्नो आफ्नो दृष्टिकोण छन्, तर यसमा मलाई के लाग्यो भने चाहिँ भारतकै पोल्टामा गएको देख्दैन म विज्ञप्तिमा पनि। आतङ्कवादको विरोध गरेको छ नेपालले विज्ञप्तिमा, मैले एक एक शब्द हेरेँ, व्यक्तिको त आफ्नो आफ्नो धारणा हुन्छ नि त। र अर्कोतिर के छ भनेपछि यो युद्ध रोक्नुपर्छ भनाइ हो कि नेपालको, त्यसले गर्दा त्यसमा धेरै हामीहरू अल्झिनुपर्छ जस्तो लाग्दैन, एउटा कुरा त्यो। र अब अर्को यो सबैको कन्सर्न के हो भनेपछि यो युद्ध कति लामो जाला भन्ने सबैलाई शङ्का उपशङ्का अहिले बढी त्यसमा छ कि त्यसमा विभिन्न व्यक्तिको विभिन्न धारणाहरू आइरहेछन्। मेरो फेरि आफ्नो धारणा छ यसमा, मेरो धारणाहरूभन्दा फरक पनि हुनसक्छ, किनकि हामीले इन्डिया र पाकिस्तानको तपाईँले हेऱ्यो भने फुल स्केल वार भनेको दुईवटा फुल स्केल वार भएका छन् कि इन्डिया र पाकिस्तान, एउटा 1965मा भएको छ, अर्को 1971मा भएको छ। 1971को त मेरो आफ्नो पनि अनुभव छ कि त्यो बेला त
त्यो त उसले त पाकिस्तान फुटाएर बङ्गलादेश बनाउनको लागि थालेको युद्ध थियो।
युद्ध थियो र किनकि उता दुईवटा फ्रन्टमा लडिरहेको थियो नि त इन्डिया त 71को वारमा, किनकि हामीहरू त्यो बेला स्कुलमा थियौँ, म त 9 वर्षको थिएँ। अहिले जुन तपाईँले पढिराख्नु भएको छ, हेरिराख्नु भएको छ, डाइरेक्टिभहरू छ नि त्यो गर्न हुने काम, गर्न नहुने काम, त्यो पछि जुन ड्रिलहरू छ नि त, त्यो हामीले 9 वर्षको थियो त्यो बेला हामीले गरेका हुन् कि त्यो ट्रेन्चमा लुक्नुपर्ने, त्यो ब्राउन पेपर टाँस्नुपर्ने, टर्चमा आधा उ गर्नुपर्ने, त्यो हामी यत्र यत्र हुँदाखेरि हामीले जम्मैले ड्रिलहरू गराएको र साइरन बजेपछि हामीहरू खाल्टोमा गएर लुक्ने, त्यो जम्मै गरेका छौँ हामीहरूले कि
ए, तपाईँ इन्डियामा पढेको हुनाले त्यहाँ इन्डियामा त्यस खालको प्रशिक्षण दिइएको थियो।
स्कुलमा त्यो हुन्थ्यो सब विद्यार्थीहरू घर घरलाई तपाईँको त्यहाँ के हुन्थ्यो, साइरन बजेपछि त्यो साइरन त्यो बजिरहेको थियो, साइरन बजेपछि तपाईँको सबैले त्यो कुन ठाउँमा गएर बस्ने या आफ्नो आफूले सुरक्षित कसरी गर्ने त्यो चाहिँ सिकाएको थियो कि सबैलाई, एउटा कुरा त्यो। र मैले भन्न खोजेको तपाईँको फुल स्केल वार हामीले हेऱ्यौँ भने इन्डिया र पाकिस्तान तपाईँको 71 पछि फुल स्केल वार भएको छैन कि। अब त्यो पछिका हामीहरू इन्डिया र पाकिस्तानको वार हेरौँ
फुल स्केल वार भनेको वार पार हुने गरी एउटाले जित्ने एउटाले हार्ने अवस्थामा पुगेको छैन भन्ने हो।
पुग्यो हो, एउटा जित्ने एउटा हार्ने एउटा कुरा भयो, किनकि यो के हुन्छ भनेपछि जहाँ तपाईँ हवाई सेना, जलसेना र तपाईँको जुन थल सेना नै इन्भल्भ भएर तपाईँको अर्काको देशको टेरिटरीमै छिरेर जब युद्धहरू हुन्छ नि, त्यो स्केलको वार तपाईँको 71 पछि भएको छैन। इन्डियन पनि पाकिस्तानमा छिरेका छन्, पाकिस्तान पनि इन्डियामा आएका छन् र तिनटै सेना तपाईँको फुल स्केलमा लडिरहेका छन्। त्यो स्केलको वार 71 पछि भएको छैन। तर
दुईटै देशले आफ्ना सम्पूर्ण शक्ति प्रयोग गरेर युद्धमा होमिएको अवस्था।
सम्पूर्ण शक्ति प्रयोग गरेर युद्धमा होमिएको अवस्था 71 पछि छैन। अब 71 पछिको तपाईँले हेऱ्यो भने कारगिल वार छ। कारगिल वार त कारगिलमा तपाईँको जुन कश्मीर कि पाकिस्तानीहरू आएर कब्जा गरे त्यसलाई हटाउनुको लागि कारगिल वार भएको हो, त्यो पनि एक ठाउँमा कन्सन्ट्रेटेड हो र त्यो वार तपाईँको बढी एस्कलेट हुने डर भएपछि तपाईँले थाहा होला त्यो बेला राष्ट्रपति बिल क्लिन्टन थिए। बिल क्लिन्टनले तपाईँको इन्टरभेन गरेर त्यो युद्ध पनि बन्द गराएर त्यो युद्ध तपाईँले हेऱ्यो भने 2 महिना चलेको छ कि 60 दिनको वार हो कि त्यो। त्यसमा पनि दुईतिर क्याजुअलिटी भएको छ होइन, तर त्यो पनि स्केल अप भएको वार होइन कि, त्यो फुल स्केलको वार होइन त्यो पनि
त्यो बेला त अमेरिका फेरि पाकिस्तानको पक्षमा भएको हुनाले माहौल पनि अहिलेको जस्तो नबनेको हुन सक्ला नि।
होइन। त्यो बेला उसले वारलाई अगाडि बढोस् भन्न चाहन्थेन, त्यो बेला इन्टरभेन गरेको तपाईँको अमेरिकाले हो, हामीले त्यसरी हेर्नुपर्छ कि। र त्यो पछि तपाईँले हेर्नुभएको होला इन्डिया र पाकिस्तानको भएको भनेको 2016मा हो। 2016मा किन भयो भनेपछि 20 जना तपाईँको प्यारामिलिट्री मारिदियो आतङ्कवादीहरूले, त्यो पाकिस्तानले मारेको होइन कि आतङ्कवादीहरूले मारेपछि तपाईँको सर्जिकल स्ट्राइकको नाममा जुन इन्डियाले हानेको छ नि, इन्डियाले उतातिर हान्यो, पाकिस्तानले फेरि तपाईँको बोर्डरका जुन बासिन्दाहरू छन् त्यहाँमाथि अट्याक गर्यो होइन, त्योभन्दा स्केल अप भएन, त्यो पनि तपाईँको टुङ्गियो। त्यो पछि अर्को तपाईँले हेऱ्यो भने 2019मा भएको छ। 2019मा किन भयो भनेपछि 40 जना सैनिक मारिदिएछ कि आतङ्कवादीले कश्मीरमा। 40 जना सैनिक मारेपछि फेरि स्ट्राइक, यो के सर्जिकल स्ट्राइक भएको छ कि इन्डियाले सर्जिकल स्ट्राइक गर्यो, त्यो पनि स्केल अप वार होइन कि। र अहिले पनि तपाईँले हेर्नुभएको होला अहिलेको वार जुन अघि मैले कुरा गरेँ त्यो पहलगामको घटना भइसकेपछि लस्कर तोयबा र उसको इन्भल्भमेन्टको कुरा आएपछि, लस्कर तोयबा र तपाईँको जैश ए मोहम्मदको इन्भल्भमेन्टको कुरा आएपछि इन्डियाले उनीहरूको 9वटा ठेगानामा चाहिँ स्ट्राइक गरेको। स्ट्राइक पनि तपाईँले हेर्नुभयो भने त्यो प्रिसिसन स्ट्राइक हो कि। त्यो स्ट्राइक कस्तो भनेपछि जुन भारतले जुन प्रयोग गरेको छ, जुन हान्ने जुन छ नि तपाईँको त्यो जगुवार त्यो स्क्याल्प मिसाइलहरू जुन छ 250 किलोमिटरसम्मको रेन्जको हानेको छ कि, त्यो रेन्जवाला हुन् तिनीहरू, त्यो प्रयोग गरेको छ। अर्को चाहिँ ह्यामर त्यो गाइडेड बमहरू त्यो हानेको छ, त्यसको रेन्ज भनेको 70 किलोमिटर हो होइन। किनकि सब विभिन्न स्केलहरू भेरिएन्टहरू हुन्छ कि, तर इन्डियाले भेरिएन्ट युज गरेको चाहिँ 250 र 70 किलोमिटरवाला रेन्ज त्यो तपाईँको भेरिएन्टहरू युज गरेको छ कि उसले, र त्यो भयो। अब एउटा चाहिँ समस्या के हुन्छ भनेपछि तपाईँको अहिलेसम्म हामीले के हेरेको छौँ भनेपछि यो वार भनेको फुल स्केलमा गएको छैन
सर, यो यहाँले अगाडि नै भन्नुभयो सन् 1971 र 1965 को युद्धको स्मरण गर्नुभयो नि, त्यस बेला विश्व शक्ति राष्ट्र मानिएको अमेरिका पाकिस्तानको पक्षमा थियो भनेदेखि अहिले त्यो अमेरिका इन्डियाको पक्षमा छ, यसले केही तात्विक अर्थ दिँदैन?
होइन। त्यो कुरा बिस्तारै बुझ्दै गएपछि सजिलो हुन्छ कि यो अहिले अवस्था भयो होइन। र अहिलेको समस्या के हो भनेपछि अहिलेको लडाइँ तपाईँले हेर्नुभयो होला इन्डिया र पाकिस्तानको लडाइँ भन्दा पनि अहिले तपाईँको जुन यो साइकोलोजिकल अहिलेको वार भनेको तपाईँको हतियारबाट मात्रै लडिन्न कि, वार भनेको तपाईँको साइकोलोजिकल वार पनि लडिन्छ। तपाईँले जित्ने भनेको जनताको लागि हो कि, किनकि जनता कन्भिन्स हुनुपर्छ हामी जितेका छौँ। र अहिलेको अवस्था मैले के देखिरहेको छु भनेपछि पाकिस्तानमा एउटा समस्या, इन्डियामा त के छ भनेपछि जम्मै जनता गोलबन्द छन् आर्मीको पछाडि या सरकारको पछाडि होइन।
यहाँ त धर्म पनि जोडिएको छ नि इन्डियाको युद्धको पछाडि त फेरि
धर्म अहिले धर्म इन्डिया धर्मभन्दा बाहिर गएको छ। इन्डियामा तपाईँले जे जति धर्म होस् जे होस्, इन्डियामा एउटा राम्रो के छ, विदेश नीतिको इस्यु होला या तपाईँको यो युद्धको अवस्था आयो भने भारतीयहरू एकमुष्ट हुने चलन छ क्या भारतमा, एकमुष्ट हुन्छ यिनीहरू। तर पाकिस्तानको अवस्था अहिले अलिक फरक छ। पाकिस्तानको अवस्था फरक किन छ भनेपछि होइन, पाकिस्तानमा तपाईँले हेर्नुभयो भने जुन यो इमरान खानको जब इस्यु आयो नि, इमरान खानको इस्यु आएपछि आर्मीको बढी इन्भल्भमेन्ट भयो भनेर आर्मीमा जनताको आर्मीप्रतिको जुन विश्वसनीयता छ एकदमै खस्केको अवस्था, यतिको कहिले पनि खस्केको थिएन अहिले।
भ्रष्टाचार
र अहिलेको वारमा पनि तपाईँले हेऱ्यो भने जुन पर्सेप्सन मैले केही दिन पहिला हेरेको थिएँ, होल पाकिस्तानमा आर्मीले तपाईँको जनताको सपोर्ट पाएको भनेको पन्जाब जुन स्टेट छ नि त्यहाँ बाहेक कहीँ पनि सपोर्ट पाइरहेको छैन। र यतिको खुलेर विरोध जुन आर्मीको गरिन्थ्यो, आर्मीको विरोध यतिको पनि भएको छैन। त्यसले गर्दा दुई देशको के हो भनेपछि आर्मीले जनताको सपोर्ट लिने हो कि। र दुइटैको तपाईँले हेर्नुभएको होला अहिले विन विनको पोजिसनमा छन्। विन विनको पोजिसनमा के छ भनेपछि इन्डियाले पनि हानिरहेको छ, जनता केमा कन्भिन्स छन् भनेपछि हामी जितिरहेको छौँ भन्ने कन्भिन्स छ। अर्कोतिर के छ भनेपछि पाकिस्तानबाट पनि के अट्याकहरू त भएको छ नि त, लामो अट्याक नभए तापनि पाकिस्तानका प्रतिरक्षाका लागि या तपाईँको जुन सीमा छ नि, यो जुन बोर्डर लाइनहरू छ नि, बोर्डर लाइन पारी हानेर तपाईँले हेर्नुभएको होला यो पुन्च लगायतका एरियाजहरूमा के हेर्नु क्षति पनि पुऱ्याएको छ कि भारत, यो पाकिस्तानले क्षति पनि पुऱ्याएको छ।
प्रतिरक्षाका लागि पनि हो।
एकतिर त्यो भयो र बिचबिचमा पाकिस्तानले डिनाइ गरे तापनि कुराहरू के आइरहेछ भनेपछि इन्डियामा तपाईँको आर्मी इन्स्टलेसनमा हामीले हानेको अहिले आएर त कतिमा स्वीकार पनि गर्यो पाकिस्तानीहरूले होइन, आर्मी इन्स्टलेसनहरूमा हानेको स्वीकार पनि गर्यो र कतिमा उसले हामीले हानेको छैन पनि भनिरहेछ, ड्रोनहरू आइरहेछन् हामीले हानेको पनि छैन भनिरहेछ ड्रोनहरू। र एज ए होल के भने अब जस्तै 5वटा जहाज खसाएको भने उनीहरूले कुरा गरे, यो के हो भने चाहिँ साइकोलोजिकल हो। र साइकोलोजिकल वारमा मैले के देखिरहेको छु भनेपछि दुइटै जितेको देखिरहेको छ, दुइटै जनता के कन्भिन्स छन् भनेपछि हाम्रा सेनाले एक अर्काप्रति क्षति पुऱ्यायो भन्ने कन्भिन्स छन्। वार चाहिँ स्केल अप भएको छैन। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि अहिलेको अवस्थामा किनकि जुन तपाईँले भन्नुभयो नि, अहिलेको मान्छेले जे जति भने तापनि सबभन्दा मेजर रोल कसको छ भनेपछि चाइनाको देख्छु कि मैले।
यो घटनामा?
यो अहिले वार रोक्नमा, लडाइँ गराउनुभन्दा पनि वार रोक्नमा सबभन्दा महत्त्वपूर्ण भूमिका कसको छ भनेपछि चाइनाको छ कि
चाइनाले त फेरि इन्डियालाई बढी उत्तेजनामा नआऊ भन्ने सन्देश दियो,
होइन। हो, त्यो कारण के हो भनेपछि उसले चाहँदैन कि अहिलेको यो वार होस्। उसले किन चाहन्न भनेपछि पाकिस्तानमा उसको ठुलो लगानी छ, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। गदार पोर्ट होला, कराकोरम हाइवेजहरू होला, लगायतको बिआरआईसँग जोडिएको अर्बौँ डलरको लगानी छ उसको। एउटा त्यो हेरौँ। र अर्को हिजो मात्रै तपाईँले हेर्नुभएको होला, इन्डियाको विरोधको बावजुद पनि पाकिस्तानले के भन्छ बेल आउट हुनुको लागि जुन आर्थिक समस्याहरू आइरहेछ नि त्यहाँ, त्यसबाट बेल आउट हुनुको लागि ऋण लगायतको इस्युजहरूलाई क्लियर गर्नुको लागि आइएमएफसँग करिब करिब 1.25 अरब डलर उसले लोन मागेको थियो कि। यसमा तपाईँको इन्डियाले ठुलो विरोध गरिरहेको थियो, इन्डियाले ठुलो विरोध गरिरहेको थियो, दिनुहुन्न, यो लोन दिएपछि त्यो लोन आतङ्कवादीहरू विरुद्ध प्रयोग गर्छ उसले, त्यो लोन दिएपछि वारमा चाहिँ उसले प्रयोग गर्छ, उनीहरूले भएर त्यसमा प्रयोग गर्छ भने तापनि हिजो उसको लोन चाहिँ अप्रुभ पनि भएको छ।
उसलाई लोन नदियो भनेर।
र त्यसले गर्दा मलाई के लाग्छ भनेपछि पाकिस्तानको अहिले आर्थिक अवस्था एकदम कमजोर छ कि, एउटा कमजोर छ। अर्को के छ भनेपछि जनताबाट त्यति सपोर्ट छैन कि। उसले अहिले सपोर्ट लिन खोजेको आर्मीले के हो भने जनताबाट सपोर्ट लिन खोजेको हो। र अहिलेको अवस्था मैले के देख्छु भनेपछि दुइटै देशहरू जुन विन विन अवस्थामा पुगेका छन् नि, यो वार जुन स्केल अप होला जुन मान्छेले कल्पना गर्छन् नि, फुल स्केलमा जाला, मलाई चाहिँ जान्छ जस्तो लाग्दैन। किनकि मैले विगतका तपाईँले 4-5 वटा इन्सिडेन्टहरू भने नि, जुन 71 पछि जुन फुल स्केलमा गएका छैनन् भन्ने कुरा गरेको छु नि, एउटा त्यो पाकिस्तानको आर्थिक अवस्था र अर्को के हो भने तपाईँको इन्डिया पनि अहिले ग्रोइङ इकोनोमी हो नि त। र इन्डियामा तपाईँले मार्क रुबियोको हेर्नु होला, किनकि आज बिहान मात्रै पनि मैले स्टेटमेन्ट हेरेको थिएँ, उसले पनि स्केल अप नहोस् भनेर खोजिरहेको छ कि। अमेरिकाको ट्रम्पको त कडा आइरहेको छ नि त आवाज, युएनको सेक्रेटरी जनरलले पनि बोलेका छन् युद्ध अगाडि नजाओस्। र इन्डियासँग तपाईँको सबभन्दा ठुलो स्वार्थ G7ले बोलिसकेको छ, G7को स्वार्थ छ यहाँ। र अर्को तपाईँको सबभन्दा ठुलो स्वार्थ कोसँग छ भनेपछि, किनकि इन्डिया फेरि तपाईँको उसँगै जोडिन्छ कि अहिले जुन यो रुस र जुन युक्रेनको वार भइरहेछ नि, इन्डियाले केही न केही भूमिका अपनाउन सक्छ भन्ने काहीँ न काहीँ लोभ या काहीँ न काहीँ आशा तपाईँको इयुको पनि छ कि। इयुको तपाईँले केही समय पहिला हेर्नु भएको थियो नि त, इयुको त एकदमै ठुलो डेलिगेसन जब यो ट्रम्प आएपछिको त्यतिको ठुलो डेलिगेसन बाहिर गएको छैन जुन डेलिगेसन इन्डियामा आएको थियो कि। त्यसले गर्दा यी कारणहरू जम्मै हेऱ्यो भने तपाईँको दुवैतिर प्रेसर चाहिँ डेभलप भएको छ। तर हजुर
तर एउटा कुरो सर मैले बुझ्न चाहेको, जस्तो काश्मीरमा घटना घट्यो, त्यसमा संलग्नता इन्डियाको छ भनेर, के अरे पाकिस्तानको छ भनेर इन्डियाले आरोप लगायो, पाकिस्तानले खण्डन गर्यो, अस्वीकार गर्यो।
हो,
यो त आरोप र आशंकाकै बिचमा त्यो पाकिस्तानी भूमिमै आक्रमण गर्नु, पाकिस्तानमाथि नै आक्रमण गर्नु मात्रै विकल्प थियो पाकिस्तानको, के अरे इन्डियाको, कि अन्य पनि विकल्प हुन सक्थे?
होइन, यसलाई किनकि प्रिसिसन अट्याक हो कि उसले चाहिँ तपाईँको कुनै आवासमाथि गरेको छैन, कुनै उद्योगमाथि गरेको छैन, रेलवेमाथि गरेको छैन, हवाई उसमाथि गरेको छैन इन्डियाले। यो तपाईँले कसरी जोडेर हेर्न सक्नुहुन्छ भनेपछि लस्कर यो के भन्छ जुन जैश ए मोहम्मद छ नि, जैश ए मोहम्मदका जुन प्रमुख हुन् नि, उनी त जैश ए मोहम्मद त उसँग जोडिन्छ नि, कोसँग जोडिन्छ भनेपछि तपाईँको जुन 814को जुन अपहरण भएको थियो नि यहाँबाट, त्योसँग जोडिन्छ होइन। र त्यो अपहरण भएपछि जुन यसका प्रमुख हुन्, अहिले ठ्याक्कै मैले नाम
यो 1979 डिसेम्बर 24मा नेपालबाट अपहरण भएको इन्डियन एयरलाइन्सको जहाज
हो जुन अपहरण भएको थियो होइन, मजर यो मसुद अजहर छ नि त, र त्यो अपहरण भएर जब जहाज कन्धार लगियो, इन्डियासँगको बार्गेनिङ जुन भयो, बार्गेनिङ पछि अजहर महमुद त तपाईँको मसुद त उसमा थुनेका थिए नि त, यो के भन्छ तिहार जेलमा थुनेका थिए। र उनलाई मागेपछि उनलाई इन्डियाले जहाजमा हालेर गएर तपाईँको यो कान्धारमा जब जिम्मा दिएपछि, अफगानिस्तान कान्धारमा जिम्मा दिएपछि छुटेको हो।
अफगानिस्तान।
र त्यो घटनापछि यो इन्डियामा विभिन्न चाहे पार्लियामेन्टमा घटना भएको होला, विभिन्न जुन इन्डियामा घटनाहरू भए त्यसमा पनि त्यसलाई त्यही के भन्छ समूहलाई जोडेर हेरिन्छ कि, त्यही समूहलाई जोडेर हेरिन्छ। र त्यो पछि तपाईँले हेर्नुभएको होला इन्डियाले युएनको जुन टेरोरिस्टको जुन लिस्ट छ त्यसमा अजहर महमुदको जुन यो जैश ए मोहम्मद छ त्यसलाई तपाईँको हाल्नको लागि, इन्क्लुड गर्नको लागि पटक पटक युएनकोमा चाहिँ के भन्छ भारतले प्रयास गरेको छ कि। र तपाईँले हेर्नुभएको होला पटक पटक यो प्रयास गर्दाखेरि पनि जहिले पनि भिटो कसले प्रयोग गरेको छ थाहा छ? यो पाकिस्तानको समर्थक, पाकिस्तानमा भने तिनीहरू टेरोरिस्ट होइनन्, तर इन्डियाले ती टेरोरिस्ट हुन्, टेरोरिस्टको लिस्टमा उनलाई संलग्न गर्नु पर्यो भनेपछि भिटो चाइनाले जहिले पनि लगाएको छ कि त्यसमा सामेल नगर्न गरेको छ। तर यो 2025मा आएर के भइदियो भनेपछि त्यसलाई युएनको उसमा तपाईँको
आतङ्कवादी लिस्टमा
लिस्टमा राखियो, अहिले आएर राखियो। राखिएपछि के भनेपछि तपाईँको नराखे तापनि अमेरिकाले उसलाई टेररिस्ट घोषित गरेको थियो त्यो सङ्गठनलाई, युएनको लिस्टमा त इन्क्लुड नभएको हो नि त, इन्क्लुड नगरेको हो नि त, तर अहिले आएर इन्क्लुड भइसक्यो। भएपछि जुन अहिले तपाईँले हेर्नुभयो त्यो प्रुफ कसरी हुन्छ भने जुन इन्डियाले तपाईँको जुन हान्यो त्यसमा उसका भाइ समेतका 10जना मान्छे मारेका छन् नि त, होइन, उसका परिवारको मार्नु, ऊ मात्रै बाँचे, उनका भाइदेखि जो राइट ह्यान्ड म्यान त भाइ हो नि उसको, ऊ लगायतका 10जना मान्छे मारेका छन्।
उसैका, जसलाई आतङ्कवादी भनिएको छ उसैका।
त्यसले गर्दा इन्डियाको भनाइ के हो भनेपछि अब पाकिस्तानको गभर्मेन्ट इन्भल्भमेन्ट छ कि छैन कि, उसले सपोर्ट गरेको छ कि छैन कि, त्यो छुट्टै कुरा भयो। अब भारतको भनाइ के भनेपछि जे जति सङ्गठनहरू छन् यिनीहरूलाई त्यहाँको संस्थापन पक्षले सहयोग गरिरहेछ भनेर भारतको ब्लेम हो, होइन, केहीमा भारतको प्रुफ होला। र भोलि
सर अस्ति भर्खर मात्रै बलुचिस्तान कि के भन्छ यो पाकिस्तान प्रशासित काश्मीरमा अस्ति भर्खर रेलमा एट्याक भयो र
होइन, बलुचिस्तान भनेको छुट्टै, फेरि बलुचिस्तान भनेको तपाईँ कश्मीरसँग जोड्नुहुन्न कि, कश्मीरसँग जोडेको भनेको तपाईँ कश्मीर एरिया भयो
त्यो पनि कश्मीरकै भाग हो नि,
होइन, बलुचिस्तान भनेको छुट्टै स्टेट हो। बलुचिस्तानको तपाईँले हेऱ्यो भने त्यो त्यसको टेरेन कोसँग जोडिन्छ, एउटा अर्कै स्टेट हो कि, त्यसको टेरेन कोसँग जोडिन्छ भनेपछि इरानसँग जोडिन्छ, त्यसको टेरेन कोसँग जोडिन्छ भनेपछि अफगानिस्तानसँग जोडिन्छ, होइन। र बलुचिस्तानको तपाईँले हिस्ट्री हेऱ्यो भने, किनकि भारत पाकिस्तानका होइन, कश्मीरको अङ्ग होइन, त्यो होइन कि कश्मीरसँग त टाढा छ त्यो बलुचिस्तान।
त्यो पुरानो काश्मीरकै अङ्ग त हो नि।
बलुचिस्तानको तपाईँले हिस्ट्री हेर्नुपर्ने हुन्छ कि यो जम्मै के हो भनेपछि ब्रिटिसले जे जति लाइनहरू खिचे या राज्यहरू बनाए त्यहाँ जम्मै भदरगोल गरेर गएको छ कि यो द्वन्द्व कहिले पनि नमेटिने द्वन्द्वहरू खडा गरेर गएको छ ब्रिटिसहरूले। किनकि तपाईँले 1947मा भन्दा पहिलाको इतिहास हेऱ्यो भने त इन्डिया र पाकिस्तान जुन भयो नि त्यो त के हो भनेपछि विभिन्न राज्यहरूलाई कब्जा गरेर भारत बन्यो, विभिन्न राज्यहरूलाई कब्जा गरेर तपाईँको पाकिस्तान बन्यो, होइन। जब 1947मा इन्डिया पाकिस्तान तपाईँको जब छुट्टिन थालेपछि ब्रिटिसहरूले के भनेका थिए भनेपछि बलुचिस्तानलाई छुट्टै देशको रूपमा उनीहरूले स्वतन्त्रता दिने, पाकिस्तानलाई छुट्टै देश हुन्छ, बलुचिस्तान तपाईँको छुट्टै देशको रूपमा हामीले स्वतन्त्रता दिन्छौँ भनेर उनीहरूले कमिटमेन्ट गरेको थियो ब्रिटिसहरूले, होइन।
त्यो त काश्मीरलाई पनि त्यो भयो नि।
होइन, कश्मीर भनेको छुट्टै इस्यु हो, त्यो कश्मीरलाई यसमा नजोडे हेर्नुहोस्, अहिले तपाईँले कन्फ्युजन हुन्छ कि। र लास्टमा के भइदियो भनेपछि जब इन्डिया पाकिस्तानको जब डिभिजन भयो, इन्डिया पाकिस्तानको डिभिजन भएपछि के भयो भनेपछि उसलाई के गरिदियो भनेपछि तपाईँको के भइदियो भनेपछि बलुचिस्तानलाई पाकिस्तानको पार्ट बनाएर पाकिस्तान नै म जोडेर स्वतन्त्र गरिदिए। स्वतन्त्र गरेपछि जहिले पनि तपाईँले हेर्नुभएको होला बलुचिस्तान र जुन पाकिस्तानको जुन सरकारको बिच जुन द्वन्द्व छ नि त्यो अहिलेको द्वन्द्व होइन, 47 पछिकै द्वन्द्व हो कि। र पाकिस्तानको भनाइ के छ भनेपछि त्यो जुन द्वन्द्व भइरहेछ त्यो द्वन्द्वलाई सहयोग गर्नको लागि भारतले सहयोग गरिरहेछ भन्ने कुरा एउटा भयो, होइन। अब कश्मीरको तपाईँले हेर्नुहुन्छ, कश्मीर त एउटा राज्य हो, होइन। कश्मीर अल्टिमेटली के थियो भनेपछि इन्डियामा थियो, हरि सिंहले त इन्डियासँग एग्रिमेन्ट गरेका थिए नि त, होइन, जोडे
इन्डियालाई बुझाइदिए भनौँ या कुनै शर्तका लागि संरक्षित बसे।
इन्डियामा गर्ने भने। तर जब बिचमा के भइदियो भनेपछि कबाइलीहरूले आएर तपाईँको सर्टन एरियाहरू कब्जा गरिदिए। कब्जा गरेपछि जति एरिया इन्डियाले छुटाउन सक्यो इन्डियाले कब्जा आफ्नो हिस्सामा लियो, होइन। जति हिस्सा उनीहरूले कब्जा गरे उनीहरूले कब्जा गरे र पाकिस्तानसँग कब्जा गरेको केही हिस्सा त्यसका फेरि आफ्नै यो ब्रिटिसहरूले गराएका दुईवटा नापीहरू छन् कि, त्यो नापीका आफ्ना आफ्ना फेरि उनीहरूको भनाइहरू छन् कि, किनकि एउटा 1885मा भएको छ, एउटा यो 1900 कतिमा भएको छ, दुईवटा नापी भएको छन् कि त्यहाँ ब्रिटिस सर्वे भएका छन् दुईवटा। त्यसले गर्दा पाकिस्तानसँग जुन कश्मीर गयो त्यसमा केही पार्ट फेरि उसले क्लेम गर्यो, चाइनाले क्लेम गरेपछि पाकिस्तान यो जुन कश्मीरको जुन टेरिटरी छ नि त एउटा इन्डियासँग छ, एउटा ठुलो एरिया पाकिस्तानसँग पनि छ र एउटा सानो एरिया तपाईँ उसँग चाइना पनि सँग पनि छ कि हो।
अक्साई चिन।
अक्सर त्यसले गर्दा तिनवटा भागमा बाँडेको छ। त्यसले गर्दा अहिलेसम्म तपाईँले हेर्नुभएको होला जुन कश्मीरको द्वन्द्व भनेको त अहिले पनि द्वन्द्व छ नि त्यहाँ त, यो त्यहाँको त्यसलाई कसरी निप्टाउने, कसैले भन्छ त्यहाँको जनतासँग के भन्छ त्यो उनीहरूको र्यालीहरू गर्ने हो कि के गरेर गर्ने हो कि भन्ने जुन विभिन्न कुराहरू आएको छन् नि, त्यसले गर्दा अहिले पनि हामीहरू हेर्ने भने तपाईँको पाकिस्तानको जुन द्वन्द्व छ नि, यो कश्मीरको द्वन्द्व, त्यो द्वन्द्व फेरि अलगै हो, फेरि त्यो द्वन्द्व
सर पाकिस्तानको पनि विश्वका देशहरूसँग द्वैतीय सम्बन्ध छ, संयुक्त राष्ट्रसङ्घको सदस्य हो, नेपालभन्दा कूटनैतिक स्तरमा धेरै माथि छ, उसका पक्ष राष्ट्रहरू छन् नि केही परिआउँदाखेरि उसलाई खुलेर समर्थन गर्ने, तर नेपाल आपद विपदमा पर्दाखेरि कुनै एउटा देश त्यसरी भिटो प्रयोग गर्ने गरी नेपालले खडा गर्न नसकेको यो कूटनैतिक निरीहताको एउटा प्रमाण पनि हो नि।
छ नि त।
पाकिस्तानको पक्षमा जसरी चीनले भिटो प्रयोग पटक पटक गरेको देखिन्छ, नेपालका लागि त्यो गर्ने खालको त कुनै शक्ति अहिलेसम्म नेपालले बनाउन नसकेको यथार्थ छ। मैले जोड्न यहाँ चाहेँ, जस्तो कुनै घटनामा पाकिस्तानले दोष लगाउँछ इन्डियाको संलग्नतामा नेपाल के अरे पाकिस्तानमा चाहिँ पृथकतावादी समूह सञ्चालित छन् पटक पटक भनिरहेको छ। त्यही आरोपका दौरान फेरि पाकिस्तानले इन्डियामाथि आक्रमण गर्ने या काश्मीरमा भएका घटनाहरूसँग चाहिँ पाकिस्तानलाई जोडेर फेरि आक्रमण गर्ने, अनि एक अर्कालाई आक्रमण गर्नुको विकल्प अन्य पनि पो हुन्थ्यो कि किन एक अर्का चाहिँ युद्ध उन्मादमै गयो भनेदेखि यो क्षेत्रीय शान्ति बिथोलिन सक्ने त्यो अलिक प्रबल सम्भावना भएन? अरू विकल्पका लागि सम्भावना थियो होला नि। एउटा सम्प्रभु राष्ट्रको भूमिमा अर्को देशले आक्रमण गर्दाखेरि त फरक अर्थ लाग्ला।
फेरि यो के भने पाकिस्तान र उसको द्वन्द्व तपाईँको त्यो नटुङ्गिने द्वन्द्व देख्छु कि मैले। यो द्वन्द्वै जुन छ नि, जब छुट्टिएपछि तपाईँको पाकिस्तानको द्वन्द्व नेपाल यो के भन्छ इन्डियासँग मात्रै होइन नि त, होइन? पाकिस्तानको द्वन्द्व तपाईँको फेरि अफगानिस्तानसँग छुट्टै द्वन्द्व छ फेरि, होइन? द्वन्द्व त्यहाँ पनि छ नि त, होइन? एउटा त्यो र पाकिस्तान फेरि हामीले बाहिरबाट जति कुरा गरेँ तापनि आतङ्कवादबाट पाकिस्तान आफै ग्रस्त छ कि आफै ग्रस्त छ पाकिस्तान। म पनि 4-5 चोटि पाकिस्तान गएको छु कि त्यहाँ। अर्को पाकिस्तानको एउटा समस्या भनेको त्यो तपाईँको त्यो फेडरली एडमिनिस्ट्रेट ट्राइबल एरियाहरू छ नि, 12वटा एरियाहरू छ, फाटा भन्छ कि जुन अफगानिस्तानसँग जोडेका जुन एरियाहरू छन् नि, त्यो फेडरली एडमिनिस्ट्रेट ट्राइबल एरिया त कस्तो छ भनेपछि त्यहाँ त पाकिस्तानको कानुन पनि चल्दैन, ट्राइबल एरियाहरू हो कि त्यहाँ पाकिस्तानको कानुन पनि चल्दैन, पाकिस्तानको तिनीहरूले कन्स्टिट्युसन पनि मान्दैन, होइन?
विद्रोहीहरूको
होइन, विद्रोही होइन त्यो तपाईँको त्यो एरियाजहरू के हो, federally administrate tribal areas हो त्यो। ट्राइबल एरियामा ट्राइबल कानुनहरू चल्छ त्यहाँ, होइन? त्यसले गर्दा के हो भनेपछि पाकिस्तानका विभिन्न समस्याहरू छन्। फेरि हामीले बाहिरबाट हेर्दाखेरि जम्मै कुरा पाकिस्तानबाट गराइरहेछ कि, तर ठुला राष्ट्रहरूको एउटा समस्या के हुन्छ भनेपछि अर्को राष्ट्रलाई दबाब कायम गर्नुको लागि कुनै न कुनै रूपमा तपाईँको आतङ्कवादलाई या तपाईँको यो द्वन्द्वलाई चाहिँ सहयोग गरेको देखिन्छ भने, जस्तै नेपालकै हकमा हेर्ने भने माओवादी द्वन्द्वमा भारतले सहयोग गरेको थियो भन्ने कुरा त योभन्दा पहिलाका प्रणब मुखर्जीले स्वीकार गरेकै छन्। तपाईँको योभन्दा पहिला राजदूतहरू जुन बसेका छन् तिनीहरूले लेखेका लगायतको इन्डियामा धेरै इस्टाब्लिसमेन्टमा भएका व्यक्तिहरूले लेखेको कुराबाट पनि प्रुभ हुन्छ नि त।
सर एउटा प्रश्न पारिदिनु थोरै यसलाई, जस्तो त्यही इन्डिया र त्यही अमेरिका हो माओवादीलाई आतङ्ककारी घोषणा गर्ने होइन, यिनीहरू नै हुन्, फेरि यिनीहरूले नै पर्दाभित्र फेरि माओवादीलाई सहयोग गरिरहेको भनिरहँदाखेरि यहाँ यिनीहरूले के चाहिँ गर्न बाँकी राख्दा रहेछन् भन्ने कुराको पनि त सङ्केत हो नि।
हजुर, होइन, ठुला देशको त्यो मैले तपाईँलाई भने दबाब गर्नको लागि विभिन्न रोलहरू हुन्छ नि। बाहिरबाट तपाईँले हेर्नुहुन्छ एक त्यसलाई विरोध गरेको पनि देखिन्छ। अब माओवादीको द्वन्द्वको बारेमा हामीले भन्नुभन्दा पनि त्यो त प्रणब मुखर्जीले ओपनली बोलेकै छन्, ऊ त देशका राष्ट्रपति भइसकेको मान्छे हो नि त, उनले आफ्नो किताबमा लेखेकै छन्, होइन? लेखेकै छन् यी कुराहरू त। त्यसले गर्दा मैले भने नि अब पाकिस्तानले स्वीकार गर्ला, अब सबै कुरामा उसको नियन्त्रण होला नहोला, आतङ्कवादमा सबैमा नियन्त्रण पनि तपाईँले गर्न सक्नुहुन्न नि त। अब भारतको नर्थ इस्टको कुरा गर्नुहोस्, नर्थ इस्टमा भएका उसमा कसैले सपोर्ट गरेको होला र सबैमा सपोर्ट गरेको पनि नहुन सक्छ नि त, विद्रोही आवाज पनि त उठ्छ नि त्यहाँभित्रबाट। त्यसले गर्दा अब कुनैमा सपोर्ट हुन सक्ला। जस्तै तपाईँको अजहर महमुदको मैले कुरा गरेँ होइन, अजहर महमुद त आतङ्कवादी हुन् भन्ने कुरा त इस्टाब्लिस भएको कुरा हो नि त। किनकि नेपालको 814को जुन घटना जुन अपहरण भयो त्यो तपाईँको आतङ्कवादीहरूले कसैले उसलाई छुटाउनुको लागि अपहरण गरेको भन्ने कुरा त इस्टाब्लिस छ नि त, इस्टाब्लिस छ नि त।
त्यो बार्गेनिङबाट पनि थाहा भयो।
किनकि हजुर
सर एउटा कुरो, इन्डियाले अक्सर पाकिस्तानलाई आतङ्कवादी देशका रूपमा चित्रित गर्ने हरसम्भव प्रयास गरेको देखिन्छ। साँच्चै इन्डियाले भने जस्तै पाकिस्तान देशै आतङ्कवादीहरूको देश हो त?
होइन, त्यो
यो त इन्डियन मिडियाबाट भनौँ या इन्डियन सत्ताबाट त स्थापित गरिएको छ।
होइन, कुनै कुरामा के हुन्छ भनेपछि मैले तपाईँलाई अघि भने जस्तै नेपालमा माओवादी द्वन्द्व जस्तै उनीहरूले पनि इन्डियालाई दबाब कायम गर्नको लागि अब ठुलो देश हो, ठुलो देशसँग लड्न गाह्रो हुन्छ भनेपछि तपाईँको अनस्टेबल त्यहाँ अनस्टेबल गर्नको लागि यस्ता एक्टिभिटिजहरूमा सहयोग गरेका पनि घटनाहरू छन् कि। अमेरिकाको हेर्नुहोस् न, अमेरिका जुन अहिले सिरियामा जुन अहिले सत्ता कब्जा गरेर बसेका छन् नि, अमेरिका कहीँ न कहीँ सपोर्ट गरेको देखिन्छ, ती त टेरोरिस्ट थिए नि त। अमेरिकाले त $25 मिलियन टाउकोमा पुरस्कार घोषणा गरेकै हो, अहिले ऊ राष्ट्रपति छन् अहिले, होइन? त्यसले गर्दा जस्तो अब तपाईँको उहाँ हेर्नुहोस् न, यो के भन्छ, यो जुन छ नि के भन्छ गाजा, या तपाईँको जुन गाजा लगायतको उसमा प्यालेस्टाइन क्षेत्रमा तपाईँ हेर्नुहोस् न, प्यालेस्टाइनमा जब यासर अराफातको जुन मुभमेन्ट थियो नि त्यसलाई नियन्त्रण गर्नको लागि यिनीहरूले अरू सङ्गठनहरू खडा गरेको हो नि त, गरेकै हुन् नि त, उसलाई नियन्त्रण गर्नको लागि गरेकै हुन्।
प्यालेस्टाइनी क्षेत्र भनौँ, अरू आतङ्कवादी सङ्गठन खडा गरिदिए।
र जो आफूले खडा गरेका सङ्गठनहरू के भयो भनेपछि अहिले तिनीहरू टाउको दुखाइ भइरहेछ, होइन? यो के हो भनेपछि भइरहेको छ। जस्तै अब तपाईँले बिन लादेनको कुरा गर्नुहुन्छ, बिन लादेनलाई कसले खडा गरेको? अमेरिकाले खडा गरेको, त्यो स्वीकार गर्छ अमेरिकनहरू। त्यस्तै के हुन्छ भनेपछि अर्का देशलाई आफ्नो नियन्त्रणमा राख्नुको लागि र त्यहाँ तपाईँको डिस्टेबलाइज गर्नको लागि या तपाईँको त्यहाँ चाहिँ आफूसँग नभिडोस्, त्यो मान्छे आफैमै द्वन्द्वमा रमाइरहोस् भन्नको लागि पनि यस्ता एक्टिभिटिजहरू ठुला देशले गर्छन् एक अर्काप्रति के
एकातर्फ आफै त्यो अशान्ति मचाउने गिरोह स्थापना गरेर युद्धमा होमिदिन्छन्, अर्कोतर्फ कसैलाई होच्याउनको लागि र दबावमा पार्नको लागि पनि आतङ्कवादी भनेर आरोप लगाउने पनि प्रचलन छ शक्ति राष्ट्रबाट।
हो। होइन, दुइटै छ, दुइटै छ, एकतिर खेल्छन् पनि अर्कोतिर आतङ्कवाद पनि भन्छन् कि
अब सर एउटा कुरो, अहिले पाकिस्तान र इन्डिया सिमाना जोडिएका देश हुन् र यिनीहरूको अहिले युद्धको अवस्था इन्डियाले आक्रमण गरिएको छ, पाकिस्तानले प्रतिरक्षा गरेको भन्दै समाचारहरू प्रवाहित भइरहेका छन्। यहाँले सन् 2079 डिसेम्बर 24मा नेपालबाट अपहरणमा परेको इन्डियन एयरलाइन्सको जहाजको घटना स्मरण त गरिसक्नुभयो। त्यो घटनामा पनि इन्डियाले नेपाललाई आतङ्कवादीहरूको समर्थनमा लागि पाकिस्तानको समर्थनबाट त पछाडि हट्नुपर्छ भन्ने सम्मको दबाब दिँदा दिँदै अन्ततगत उसको लक्ष्य तेरो विमानस्थल सुरक्षाको जिम्मेवारी हामीलाई दिनुपर्छ भन्ने तहमा उसका बार्गेनिङहरू आएका कुरा त अन्तिम समय पुष्टि भएको थियो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाको समय। त्यो आरोप यद्यपि आक्रामक रूपमा त भएन, मैले त उदाहरणको रूपमा लिएँ, जसरी अपुष्ट आरोपकै आधारमा तैँले आतङ्कवादी संरक्षण गरेको छस् भन्ने आरोप लगाउँदै इन्डियाले पाकिस्तानी भूमिमा गोलाबारी गर्यो, मिसाइल हमला गर्यो, ती अखडाहरू आतङ्कवादीका हुन् भन्ने आरोपका आधारमा अहिले पाकिस्तानले भोगिरहेको छ। त्यस्तै आरोप हामीलाई 1979मा पनि लागेको थियो। भोलि पनि इन्डियाले त्यस्तै आरोप लगाउन सक्ला, उसका अभिष्टहरू फेरि विभिन्न रूपमा आउन सक्लान् र त्यस्तै आरोप लगाएर इन्डियाले नेपालमाथि त्यस्तै खालको यो अखडा चाहिँ आतङ्कवादीहरूको हो भनेर मिसाइल हमला गरेका दिन हामीले के जवाफ दिने या के भन्ने?
होइन। नेपालसँग त्यो होला जस्तो मलाई किन लाग्दैन भने तपाईँको अब जस्तै के हुन्छ भने तपाईँले जुन 99को कुरा उसको कुरा गर्नुभयो नि, यो के भन्छ 814को, 814 त के भने चाहिँ हामीहरूको कमजोरीले भएको हो कि एयरपोर्टमा हाम्रो सुरक्षा चुक हुँदाखेरि भएको हो होइन। र त्यो पछिको घटना तपाईँले हेर्नुहुन्छ भनेपछि हाम्रो एयरपोर्टमा भएको चेकिङलाई विश्वास नगरेर उसले आफ्नै एयर मार्सलहरू लिएर आउँथे नि त। जति पनि भारतबाट आउने जहाजहरू छ नि उनीहरूले आफ्नै मार्सलहरू लिएर आउँथे र भारतबाट आउने जहाजहरूमा चढ्दाखेरि तपाईँले पनि फिल गर्नुभएको होला, नेपालमा चेक हुन्थ्यो, फेरि उनीहरूको जहाज चढ्नुभन्दा पहिला पनि फेरि उनीहरूले तलासी लिएर छिराउन्थ्यो। त्यो त विश्वास नगरेको हो कि त्यो गर्न पनि पाइन्छ, त्यो गर्न पाइन्छ। त्यो तपाईँको त्यो के छ भनेपछि अन्तर्राष्ट्रिय रुल पनि छ, तपाईँले हाम्रो चेकिङ चित्त बुझेन भने चाहिँ उनीहरू आफ्नो चेकिङमा राख्नु पाउने त्यो छ, एकतिर त्यो भयो। र भारत र नेपालको तपाईँको अवस्था हेऱ्यो भने अरू देशभन्दा फरक छ। यहाँ साउथ एसियामा पोलिटिकली समस्या होला, जस्तै हाम्रो देखिन्छ नि त, हाम्रो प्रधानमन्त्रीले मलाई भेट्न पठाइदियो, अस्ति त मैले कहाँ देखेँ भने चौथाइवालासँग पनि त्यो कुरा गरेको भन्ने सुने मैले, मेरो भ्रमणको टाइम मिलाउनु पऱ्यो भनेर त्यो बेला पनि भनेको अवस्था देखेँ। पोलिटिकल लेभलमा समस्या छ भारतको नेपालसँग होला, भइरहेको छ बिचबिचमा। इभन तपाईँको राजाको टाइममा तपाईँले हेर्नुभएको होला, त्यो पशुपतिनाथको इस्यु जुन आएको थियो नि त्यहाँ पनि भएको होला, भएका छन् पटक पटक। तर एउटा पक्ष के राम्रो छ भने विषय पनि भयो होला, त्यो पनि भयो होला, त्यो पनि मान्नु भयो होला होइन, यी सबै पोलिटिकल इस्युजहरू हुन् कि।
कालापानीको विषय अझ जिउका त्यो छ होइन,
तर अर्कोतिर के छ भनेपछि जुन भारत र नेपालको जुन सुरक्षा निकायको तपाईँको जुन कोअपरेसन र जुन सम्बन्ध छ नि त्यो असाध्यै असाध्यै राम्रो छ कि त्यो सम्बन्ध त्यो असाध्यै राम्रो छ, वर्किङ रिलेसन
त्यो तहमा छ। अनि इन्डिया र पाकिस्तानको त युद्धका समय पनि सेनापतिहरू सेना प्रमुखहरू बीच लगातार संवाद भइरहन्छ भनिन्छ, तर नेपालसँगका सानातिना विषयमा पनि यो संवादहीनताको अवस्था त हामीले भोगेका छौँ सर।
छैन। यो तपाईँले जहिले पनि हेर्नुहोस् पोलिटिकल लेभलमा तपाईँको समाधानहीनताको अवस्थाहरू होला र इन्डिया र पाकिस्तान, भारत र पाकिस्तान तपाईँले तुलना किन गर्न सक्नुहुन्न भने तिनीहरूको एक्सट्रिममा छ कि जे पनि। हाम्रो यहाँ के छ भनेपछि तपाईँको सिपाहीको लेभलदेखि लिएर आइजिपीको लेभलसम्म जुन इन्डियाका डिजीदेखि लिएर तपाईँको सिपाहीसम्मको लेभलमा तपाईँको राम्रो कोअपरेसन छ यहाँ। तपाईँले त्यसले गर्दाखेरि के छ भनेपछि जति पनि चाहे भारतमा बसेको, नेपालमा अपराध गरेर भारतमा बसेका अपराधीहरू हुन् तिनीहरू यहाँ लिएर आएको, या नेपालमा बसेर तपाईँको आतङ्कवादी गतिविधिका होलान्, या नेपालमा बसेर तपाईँको अपराध गरेका कुराहरू होलान्। र रिसेन्टली तपाईँहरू जुन दुर्गा प्रसाईले पनि भारतबाट लिएर आयो नि त,
तर 14 दिनसम्म त भारतले सुरक्षा दियो नि सर, यसलाई पनि त फेरि शङ्काका दृष्टिले हेर्नु पर्यो होला, त्यहाँ पर्दाभित्र कुनै बार्गेनिङ पो थिए कि।
होइन दियो त्यो त नेपाल होइन हुन्छ, होइन हुन्छ। तपाईँ कहिले कहिले के हुन्छ भनेपछि 6-6 महिनापछि पनि त खोज्दा खोज्दा पनि 6 महिना लागेर त्यो अपराध पनि लिएर आएको छ नि त।
तर दुर्गा प्रसाई 6 महिना लाग्ने थिएन नि, उसको त पुरै स्केचै सार्वजनिक भएको थियो,
होइन त्यो त पछि खोज्दै जाने क्रममा उनी लोकेसन
उसका त सबै ती यात्राका रुटहरू।
होइन जे होस्, चाहे 10 दिनमा आयो चाहे 14 दिनमा आयो, तर मान्छे त लिएर आयो नि त। अहिले पुलिसको तुलनामा छ। मैले भन्नु खोजेको के भनेपछि तपाईँको जुन वर्किङ रिलेसन छ नि नेपाल पुलिसको, नेपालको सुरक्षा निकाय पुलिस टु पुलिस होला, सशस्त्र टु सशस्त्र होला इन्डियाको, यो नेपालको जुन आर्मीको छ नि, नेपालको आर्मी र इन्डियन आर्मीको जुन छ नि तपाईँको, त्यो वर्किङ रिलेसन एक्सट्रिम एकदमै राम्रो छ। त्यसले गर्दा भारतले जुन पाकिस्तानसँग भएको छ नि, त्यो अवस्था नेपाल र भारतको बिचमा कहिले पनि आउन त मलाई चाहिँ लाग्दैन।
हुँदैन। नाकाबन्दी किन लायो त सर? त्यत्रो सम्बन्ध भएको इन्डियाले पटक पटक लायो।
त्यो भनेको त
2072मा नेपालले संविधान जारी गर्दा पनि असन्तुष्ट भएर नाकाबन्दी लगाइदियो।
त्यो खोले कसले भन्नुहोस् त, किनकि 72को खोले पनि कसले भनेपछि जब आर्मी टु आर्मी जब भएपछि खोलेको हो नि त, पोलिटिकल लेभलले खोलेको होइन, त्यो पोलिटिकल लेभलले खोलेको होइन त्यो, जब
तर त्यत्रो लामो समयसम्म त त्यसमा त हाहाकार त मचायो,
त्यो त पोलिटिकल निर्णय हो नि त। त्यसलाई तपाईँको यो पुलिससँग जोडेर हेर्न सक्नुहुन्छ, पुलिसले नाकाबन्दी लगाएको पनि होइन, होइन? र तपाईँले 72को नाकाबन्दी होइन।
त्यसको अर्थ त केही रहेनछ नि त।
त्यो एउटा चाहिँ अर्को चिज हामीले के हेरौँ भने, तपाईँ त काठमाडौँ कुरा गर्दै हुनुहुन्छ, हामीले त बोर्डरमा हेरेका छौँ नि त। बोर्डरमा नेपालगञ्ज जस्तो ठाउँमा नेपाली मोटरसाइकल लिएर जान दिने भनेको तपाईँलाई रुपैडियासम्म हो कि, तर त्यहाँका लोकल पुलिसहरूले, लोकल त्यहाँका स्थानीयहरूले नेपाली मोटरसाइकल, नेपाली गाडीहरू तेल हाल्नको लागि, सपिङ गर्नको लागि नानपारा बराइसम्म खोलिदिएका छन् कि। नेपालीहरू बाबागञ्ज नानपारासम्म गएर तेल हाल्न जान्थे नेपालीहरू, भन्नुहोस् त। त्यो पनि हामीले बिर्सिनु हुँदैन कि बिना अनुमति नेपाली मोटरसाइकल हाम्रो आफन्तहरू जब तेल हाल्न बाबागञ्ज जान्थ्यो भन्नुहोस्, अहिले जानु दिँदैन नि त।
बिना अनुमति
आजको डेटमा बाबागञ्ज गाडी लिएर जानु पाउनु न तपाईँ, रुबेडियासम्म जानु पाउनुहुन्छ, बाबागञ्ज बराइसम्म जान्थ्यो तेल हाल्न,
नेपाली गाडी अनुमति लिएर चाहिँ कहाँसम्म लान सकिन्छ इन्डियाको मात्रै?
यो क्रस बोर्डरसम्म जानु पाउँछ रुबेडियासम्म।
अनि इन्डियाका गाडीहरू किन नेपालको राजधानीसम्म आउँछन् सर?
300 रुपियाँ तिरेर ल्याउँछ नि त दिनको, 350 रुपियाँ तिर्नुपर्ने हुन्छ। नेपालले पनि त तिरेर जानु पाउँछ नि त, नेपालले दिल्लीसम्म जानु पाउँछ, त्यो तपाईँको पास लिएर त जानु पाउँछ नि त, पाउँछ होइन।
पाउँछ
त्यसले गर्दा एउटा चिज के हो भनेपछि जति हामीहरू भनौँ न वर्किङ रिलेसन, किन म पनि पुलिसमा 30 वर्ष काम गरेको हुँ कि, हामीले पनि क्लोजली कसरी क्लोजली काम गरेका छौँ। कहिले के भन्छ त्यहाँ के भन्छ यो कुनै घटनाहरू भएपछि सहयोगको लागि तपाईँको मलाई याद छ एकचोटि त्यो कर्नाटकको डिजीसँग मैले पनि कुरा गरेको छु कि, त्यो चाहिँ व्यक्तिगत काम थियो कि, एउटा व्यक्तिगत आफ्नो आफन्तको एउटा इस्यु थियो, डिजीसँग काम गरेर तुरन्त मान्छे लोकेट गरिदिएँ कि। हामीहरूको जुन सुरक्षा निकायको वर्क रिलेसन एक्सट्रिम राम्रो छ, एक्सट्रिम राम्रो छ। मलाई लाग्दैन भविष्यमा बिग्रिन्छ होला जस्तो, मलाई चाहिँ लाग्दैन पनि। यो
सर? यहाँले भन्नुभयो नेपाली गाडीहरू दिल्लीसम्म पनि पुग्न सक्छन् अनुमति लिएर, नेपाल इन्डिया खुला ओपन बोर्डर पनि छ भन्ने गरिन्छ, तर सिक्किम जाँदाखेरि त अनुमति लिएर जानुपर्ने रहेछ।
दिल्ली बम्बेसम्म जान्छ, बम्बेसम्म जान्छ।
यो के हो सर?
फेरि सिक्किम फरक हो, होइन सिक्किम फरक हो है फेरि, होइन होइन।
इन्डिया होइन त सिक्किम?
इन्डियामा के छ भनेपछि सबै ठाउँमा इभन इन्डियनलाई पनि तपाईँको जस्तै कुनै पनि भारतीय जस्तै तपाईँको कुनै पनि भारतीय युपीबाट मध्य प्रदेश जान्छ नि, इन्डियाले के भन्छ यो सुरक्षाको दृष्टिकोणले, सुरक्षाको सेन्सिटिभिटीलाई हेरेर विभिन्न किसिमको नियन्त्रण लगाएको छ, विभिन्न किसिमको। जस्तै तपाईँ सिक्किम जान खोज्दै हुनुहुन्छ भनेपछि सिक्किम जानको लागि तपाईँले छुट्टै पास लिनुपर्ने हुन्छ कि। जस्तै तपाईँ अहिले युपी जानुहोस्, कुनै पनि नेपालीले पास लिनु पर्दैन। तपाईँ एउटा बम्बे जानुहोस्, कुनै पनि इन्डिया नेपालीले पास लिएर जानु पर्दैन। जस्तै इन्डियनको तपाईँले कुरा गरौँ, इन्डियनहरू तपाईँको धारचुला लगायतका यो जोनमा आउनु पऱ्यो भने त्यहाँको डिएमसँग फेरि पास लिनुपर्छ अर्कै, इभन इन्डियनहरूको लागि। इन्डियाले तपाईँको यो बोर्डर सेन्सिटिभिटी, त्यहाँको ठाउँको सेन्सिटिभिटीलाई लिएर, सुरक्षाको उसलाई लिएर जति कडाइ नेपालीलाई गरेका छन् नि, त्यो हामीलाई थाहा नभएको मात्रै हो कि इन्डियनलाई पनि त्यही कडाइ गरेका छन्। इन्डियालाई पनि एकदमै कडाइ गर्छन्। यो एरियामा आउनुको लागि इन्डियन पनि आउनु पाउँदैन आफू खुसी। जुन युपीबाट तपाईँ यतातिर आउँछन् नि, उनीहरूले गएर तपाईँ डिएमसँग पास लिनुपर्ने हुन्छ कि, त्यो ठाउँ उनीहरूले त्यो किसिमले क्याटेगोराइज गरेका छन् इन्डियनहरूले, त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीहरूले फेरि।
तर नेपाल इन्डियाले आफ्नो स्वार्थ संवेदनशीलतालाई हेरेर आफू अनुकूलमा कानुनहरू बनाएको छ, तर नेपालले भने चाहिँ ती सबै कुराहरू अरूबाट निर्देशित भएर गर्छ भन्ने आरोपलाई पनि त्यसले देखाउँछ, पुष्टि गर्न खोज्छ।
तपाईँले ठिक गर्नु, योभन्दा
जस्तै नेपालका पनि संवेदनशील क्षेत्रहरू होलान्, संवेदनशील विषयहरू होलान्, तर अन्तर्राष्ट्रिय कानुनको हवाला दिँदै या छिमेकी राष्ट्रहरूको दबावको कुरा गर्दै ती कुराहरूलाई त कार्यान्वयन गरिँदैन।
छन् त होइन। नेपालमा के भइदियो भनेपछि यो टुरिज्मका नाममा पहिला पनि तपाईँलाई थाहा होला, नेपालका कति ठाउँमा, चाहे त्यो मुगु होला या कति ठाउँमा यदि टुरिस्टहरू जान खोज्छन् भनेपछि टुरिस्टहरू तपाईँको यो जुन इमिग्रेसनसँग छुट्टै पास लिनुपर्ने हुन्थ्यो कि। नेपालमा पनि रेस्ट्रिक्टेड एरिया हामीलाई थाहा छ, रेस्ट्रिक्टेड एरिया कहिले थियो भनेपछि पञ्चायतकालमा रेस्ट्रिक्टेड थिए विदेशीको लागि फेरि होइन, नेपालीको लागि थिएन। र इभन तपाईँको बौद्ध आइसकेपछि पनि रेस्ट्रिक्टेड एरिया धेरै थियो, मलाई याद छ धेरै थिए। ती चाहिँ बिस्तारै खोल्दै गयो कि रेस्ट्रिक्टेड एरिया कहीँ न कहीँ बनाऊ। जस्तै अब हाम्रो सुरक्षा संवेदनशीलता छ भनेपछि त्यो एरियालाई चाहिँ गभर्मेन्टले रेस्ट्रिक्टेड एरिया चाहिँ बनाउनु पर्ने हुन्छ कि। जस्तै इक्जाम्पलको लागि म भनौँ तपाईँलाई, मुगु यो जस्तै अब मुगुको छ नि त, मुगुको अब चाइनासँग जोडिन्छ, चाइनाको कहीँ सेन्सिटिभिटी छ भनेपछि जो पाए त्यो मान्छे त गइदिएला, यदि तपाईँले ओपन गरिदिनु भयो भने एउटा त्यो, या इभन तपाईँको ओलान्चुङ गोलाको इस्यु होला होइन, ओलान्चुङ गोला पनि त सेन्सिटिभ रूपमा छ कि मलाई थाहा छैन एक्ज्याक्टली के, त्यो जम्मै रिभ्यू गर्नुपर्ने कुराहरू हुनसक्ला।
या हुन सक्ला।
किन योभन्दा पहिलाको किन सेन्सिटिभ क्षेत्र घोषित गरेको थिए, उसलाई किन खोलियो, त्यसलाई चाहिँ सेन्सिटिभ क्षेत्र फेरि घोषित गर्नुपर्छ कि होइन, त्यो चाहिँ नेपाल सरकारले पनि त्यो कुरा ध्यान दिनुपर्छ भन्छु म।
अब सर मैले यहाँले भन्नुभयो त्यो सम्भावना नहोला, नेपाल र इन्डिया बिचको त्यो सम्बन्धले पनि यी सम्भावनाहरूलाई घटाउँछ भन्नुको अर्थ इन्डियाले त्यो तहको आक्रमण नगर्ला भनिरहँदाखेरि हिजो माओवादीलाई आतङ्ककारी घोषणा गर्ने त्यही इन्डिया हो, त्यही अमेरिका हो, त्यही अनुसारको व्यवहार गरेको थियो। यद्यपि इन्डियन र अमेरिकी सेना चाहिँ हतियार लिएर पसेका थिएनन्, प्रयास चाहिँ हर बहानाले गरेका कुराहरू अहिले चर्चा हुने गरेको छ। मैले जोड्न यहाँ चाहेँ, भोलिका दिनमा पनि नेपालमा त्यस्तो खालको विद्रोही शक्ति इन्डियाले खडा गर्देला, अमेरिकाले गर्देला या अरू कसैले चाहिँ कुनै आन्दोलनकारी शक्तिलाई उसैले लगानी गर्देला र अन्ततोगत्वा त्यसका गतिविधिहरू आतङ्कवादी हरकतका हुन्छन् र उसैले सघाइदिएला तेरो देशमा आतङ्कवादी सङ्गठन छ जस्तो कतिपय घटना त अस्ति तिनकुनेमा भएको घटनालाई जोडेर पनि कुनै शक्ति राष्ट्रले दबाब दियो, लो आतङ्ककारी घोषणा गर भन्यो भने नेपालले निरीहतापूर्वक स्वीकार्नेको विकल्प नहुने पनि स्थिति छ नि। नेपाल त्यो तहको कमजोर अवस्थामा छ कूटनैतिक हिसाबले। उसको दबाबमा आतङ्ककारी घोषणा गर्ने कसैलाई उसैले त्यसलाई सञ्चालन र परिचालन या लगानी या सरसहयोग पनि भित्रभित्र गरिरहेको हुने र त्यही आतङ्ककारी सङ्गठनलाई नियन्त्रण गर्ने बहानामा उसैले फेरि कारवाही पनि थालनी गर्ने र यो ठाउँमा चाहिँ ती आतङ्कवादीहरू बस्छन् भनेर आक्रमण नगर्ला भन्न इम्पोसिबल दुनियाँमा केही छ सर? मैले भन्न खोजेको हो, तपाईँलाई टोक्ने बाघले मलाई चाहिँ पूजा गरेर राख्ला त्यो भन्न सकिन्छ?
होइन, एउटा जस्तै अब माओवादीको तपाईँ घटना हेर्नुहुन्छ भने माओवादी घटना चाहिँ पुरै स्केल अप भएको घटना हो नि त्यो त, नेपालभरि फैलिएको घटना हो नि त। जस्तो तपाईँले हेऱ्यो भने चाहे लस्करको होला, चाहे जैसको होला, चाहे इन्डियन मुजाहिदिनको होला, त्यो चाहिँ स्केल अप भएको होइन, त्यो टार्गेटेड हुन्छ कि आउँछन्, सेटल लिन्छन्, भारतमा गएर उनीहरूले केही न केही गर्छन्। अब माओवादीको उसमा के थियो भनेपछि राजा त जे भने तापनि तपाईँले चित्त बुझ्नुहोस् मलाई चित्त नबुझ्नुहोस् मलाई पनि, तर हामीले हेर्दाखेरि उनी एउटा युनिटीको त एउटा सिम्बल थिए नि त, नेपालले त युनाइट गरेका थिए नि त। तर के हुन्छ भनेपछि ठुला शक्ति राष्ट्रहरूले यदि उनीहरूको त्यहाँभित्र स्वार्थ छ भनेपछि उनीहरूले युनिटीका जुन सिम्बलहरू हुन् त्यसलाई भत्काउन खोज्छन् कि, किनकि माओवादी द्वन्द्वको उद्देश्य त राजालाई सत्ताबाट हटाउने थियो नि त, एउटा हटाउनु थियो र त्यसको असर के देख्यो भने राजा पनि हटे, माओवादी द्वन्द्वपछि राजा पनि हटे र अर्को के
अनि आतङ्कवादी घोषणा चाहिँ किन गर्यो इन्डियाले फेरि?
होइन, मैले यो डबल प्ले गर्छन् कि एउटा के हुन्छ भनेपछि एउटा ब्ल्याङ्केट माथिको गेमहरू हुन्छ, एउटा ब्ल्याङ्केटभित्र अर्को खेलाएको हुन्छन् र
एउटा दबाबमा पार्नको लागि आतङ्कवादी घोषणा गर्ने,
हो दबावमा के भन्छ होइन, इन्टरनेसनल कमिटमेन्ट देखाउनको लागि यसलाई चाहिँ हामीले सपोर्ट गरिरहेको छैनौँ भन्नको लागि चाहिँ त्यसलाई के भन्छ आतङ्कवादी पनि घोषित गर्ने। अर्कोतिर के हो भनेपछि आतङ्कवादीलाई भित्रभित्रबाट सहयोग गरिराख्ने, त्यो के हो डिस्टेबलाइज गर्नको लागि नेपालको तपाईँले दुईवटामा भन्यो भने बुझिन्छ कि एउटा त राजा हटाउने उद्देश्य त माओवादी आएपछि राजा हटे, अर्को के हो भनेपछि नेपालको संविधान त रातारात दक्षिणबाट आयो भन्ने कुरा त सबले स्वीकार गरेकै छ नि त।
फेरि दक्षिणको संविधानलाई रोकेर 2072मा नेपालले नाकाबन्दी पनि लगाएको हो।
एउटा त्यो होइन नाकाबन्दी पनि लगाएर अर्कोतिर के छ भने जुन 12 बुँदे जुन सम्झौता भयो नि त नेपाल र भारतको बिचमा, त्यो 12 बुँदा सम्झौता पनि पारीबाटै लेखेर आयो भन्ने थियो। पुरा उनीहरूले भने जस्तै नभयो होला, तर के भयो भनेपछि तपाईँको सिम्बल हटेपछि अहिले हाम्रो यहाँ तपाईँ कुनै न कुनै रूपमा द्वन्द्वमा त छौँ नि हामीहरू। द्वन्द्व भनेको तपाईँ लड्नै भनेको द्वन्द्व होइन कि, किनकि जात जातीयमा तपाईँको यदि फुट्नुहुन्छ होइन र विभिन्न रूपमा तपाईँहरू हुन्छ, त्यो पनि द्वन्द्व हो नि एक किसिमको। त अहिले हामी ट्रान्जिसनमै छौँ होइन, ट्रान्जिसनमा हुनु भनेको यो पनि द्वन्द्व हो एक किसिमको। त्यसले गर्दाखेरि के हो भनेपछि ठुला राष्ट्रसँग उनीहरूले जोगाइदिनु भन्दा पनि आफू नै जोगिन, आफू तपाईँको तम तयार या आफू तपाईँको आफ्नै तयारी हुन जरुरी हुन्छ कि कसैले आएर तपाईँलाई जोगाइदिनेवाला छैन। यसको लागि के हो भनेपछि तपाईँको सुरक्षा निकायलाई तपाईँले जुन के भन्छ नीतिहरू छन्, सुरक्षा पुलिसिङ त पुलिसले गर्नु पऱ्यो नि त, पुलिसिङ पुलिसले नगर्ने, आर्मी के भन्छ जुन सुरक्षा नीतिहरू छ त्यो अनुसार हिँड्न नदिने भनेपछि के हुन्छ भनेपछि यस्ता इस्युहरूलाई क्यारी गरेर के हुन्छ, बाहिरका जुन दबाब कुराहरू आउँछन्, बाहिरका स्वार्थ कुरा आउँछन्, तिनीहरूले प्ले गर्छ कि। जुन अहिले पनि नेपाल हेर ट्रान्जिसनमै छ नि नेपाल त, टिआरसी तपाईँको टुङ्गेको छैन होइन, र टिआरसी नटुङ्गेपछि के छ भनेपछि तपाईँले हेर्नु भएको छ द्वन्द्वहरू, जातीय कुराहरू आइरहेछन्, क्षेत्रीय कुराहरू आइरहेछन्, यो के भन्छ जुन यो 7वटा स्टेट छन्, 7बाट बढाएर कोही 14वटा गर्ने भन्छन्, कोही नगरपालिका बढाउने भन्छन्, कोही के भन्छ यो सङ्घीयता चाहिन्न भन्छन्, कोही सङ्घीयता चाहिने भन्छन्, सङ्घीयता घटाउ भन्छन्, विभिन्न आवाजहरू आइरहेछन्। यो भनेको तपाईँ के हो भनेपछि यो तपाईँको हामीहरू एक सोचमा, एक सोच पनि छैन हामीहरूको, र हामीहरूले जुन चिज देशको लागि गर्नुपर्ने त्यो काम गरिरहेको छैनौँ भनेपछि यस्तो अवस्थामा त जहाँ हामीहरू तपाईँको यो के भन्छ हामीहरूले भन्दाखेरि जहाँ द्वन्द्व हुन्छ या जहाँ हामीहरू तपाईँको मिलेको जहाँ सन्देश नमिलेको सन्देश जान्छ नि, त्यहाँ तपाईँ यो विदेशीहरूले खेल्ने बढीभन्दा बढी चान्सेसहरू हुन्छ। त्यहाँ जुन नेपाल अहिले भएको कारण पनि त्यही हो।
सर, अहिले इन्डियामा पनि कैयौँ राज्यमा कैयौँ घटनाहरू साम्प्रदायिकतासँग जोडिएर, धर्मसँग जोडिएर भएका छन् र अहिले धार्मिक राजनीति गर्ने भाजपाकै नेतृत्वमा इन्डियामा सरकार छ। त्यो हिन्दूहरूको यद्यपि इन्डिया फुट्दाखेरि नै हिन्दुस्तान हिन्दूहरूको बाहुल्य भएको क्षेत्र, पाकिस्तान मुस्लिमहरूको बाहुल्य भएको क्षेत्रका रूपमा नै विभाजित भएको थियो। अनि अहिले इन्डियन मिडियाहरूले नै इन्डियन तर्फबाट भएका पाकिस्तान विरुद्धका आक्रमणहरूलाई धार्मिकतासँग जोडेर जय श्रीराम भन्दै पनि आफ्ना प्रस्तुतिहरू सुरु गरेका दृश्यहरू पनि देखिन्छ। मैले अब पाकिस्तानले पनि फेरि त्यही धार्मिकतासँग नै जोडेर प्रत्याक्रमण या आक्रमण थालनी गर्यो या गरिरहन्छ भनेदेखि त्यसले कुनै साम्प्रदायिकता, धार्मिकता त धार्मिक युद्धको बढावा देला, अनि त्यसबाट नेपालले केही पाठ पो सिक्नुपर्छ कि त्यस्ता चाहिँ साम्प्रदायिकता धार्मिक झडप हुने परिस्थिति नेपालमा प्रवेश गर्नलाई रोक लगाउने गरिकन भन्नेतर्फ चाहिँ केही सोच्न आवश्यक छ कि छैन?
होइन, सोच्न जरुरी छ। जुन नेपालमा जातीय कुराहरू आइरहेछन्, तपाईँले हेर्नु भने अस्ति भर्खर मात्र पनि वीरगञ्जमा त्यत्रो द्वन्द्व भयो, जातीय द्वन्द्वको कुराहरू आउँछन्, बिचबिचमा नेपालमा पनि कहिले कहिले फुत्त उठेको कुराहरू आउँछ। र गनिमत के छ भनेपछि यहाँका धार्मिक गुरुहरूमा तपाईँको युनिटी भएकोले त्यो धेरै घटनाहरू स्पार्क हुन पाउँदैन कि होइन। यस्ता कुराहरूबाट जोगिनुपर्छ हामीहरू, किनकि अब सानो ठाउँ छ हामीहरू, 109 हो कि 112 थरीका के भन्छ यो के भन्छ हाम्रो जाति ऊ छन् होइन।
जाति
त्यसले गर्दा यस्ता कुराहरूमा हामीहरू जोगिनु चाहिँ जरुरी छ भन्छु म त, जोगिनु जरुरी छ। हामीले लेसन पनि लिनुपर्ने हुन्छ, किनकि जातीय कुराले, जातीय द्वन्द्वले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यस्तो हामीले मिडल इस्टलाई हेरेर बुझिन्छ नि त, हामीले कति अरू देशलाई हेरेर बुझिन्छ नि। त्यसले गर्दाखेरि के हो भने यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी छ एकदम।
सर, यो खाम्पा विद्रोहको विषय जुन चीनको राष्ट्रिय सुरक्षामाथिको खतरा थियो र इन्डियन दबावमा नेपाली पक्षले तिनीहरू विरुद्ध कारवाही गर्न सकेको थिएन भन्ने गरिन्थ्यो। यद्यपि चीनले लगातार दबाब दिए पछाडि नेपाल सरकारले ती खम्पा विद्रोहीहरूलाई लखेट्यो र तिनीहरू अहिले इन्डियाले आश्रय दिएर दलाई लामाको समूह राखेको छ भन्ने पनि एउटा विवेचना गर्ने गरिन्छ। त्यो छिमेकी देशको राष्ट्रिय सुरक्षासँग जोडिएको एउटा विषय थियो। अब अहिले जसरी इन्डियन पक्षबाट चाहिँ नेपालमा रहेको लोकतन्त्र विरुद्ध अभिव्यक्ति दिने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले खुलेआम नेपालमा राजतन्त्रको पक्षमा हामी छौँ भनेर बोलेका तस्बिरहरू, भिडियोहरू सार्वजनिक भइरहँदाखेरि त त्यसमा नेपालले आफ्नो डिप्लोमेटिक स्ट्यान्ड लिन सकेन, उनलाई त्यो खालको दबाब पैदा गर्न सकेन। मैले यहाँ जोड्न मात्रै चाहेँ, तर नेपालले चाहिँ इन्डिया र पाकिस्तानको युद्धको अवस्था थियो, नेपाल असंलग्न परराष्ट्र नीति अनुसार तत्कालै किन यति माथि पुगेर चाहिँ बोलिहाल्ने हामी शान्तिका पक्षमा छौँ भनेर विज्ञप्ति निकालिदिएको भए भइहाल्थ्यो। किन एक कदम अगाडि नै बढेर हामी इन्डियाकै पक्षमा छौँ, 8 गतेबाट सुरु भएको युद्ध 8 गते विज्ञप्ति निकालेर हामी इन्डियाको पक्षमा छौँ भन्दा कहीँ कतै त पाकिस्तानी आँखाबाट हेर्दाखेरि त नेपाललाई फरक रूपमा हेर्न सकियो होला नि।
होइन, मलाई लाग्दैन। मैले पनि हेरेँ, म शब्द शब्दमा गएँ कि यसलाई व्यक्तिहरूले विभिन्न आफ्नो किसिमले अर्थ हेरेका छन् होइन। तर विज्ञप्ति हेर्दाखेरि भारत त नेपाल तपाईँ भारतको किताबमा उभिएको देखिन्न कि, किनकि भारतले तपाईँ किनकि यो जुन मैले जैश ए मोहम्मदको कुरा गरेँ, जैश ए मोहम्मदबाट त भारत पनि नेपाल पनि त पीडित भएको छ नि त। नेपालमा आएकै जहाज तपाईँको अपहरण हुँदाखेरि त नेपालले कम लाज कम बेइज्जत भएको थियो नि नेपालको। त्यसले गर्दाखेरि नेपालले एउटा स्ट्यान्ड के लिए मैले हेरेँ, मैले फेरि सरकारलाई के भन्छ सरकार पक्ष लिन खोजेको होइन, तर मैले त्यो विज्ञप्ति हेर्दाखेरि कस्तो देखिन्छ भने उसले आतङ्कवादको विरोध गरेको छ, तर जुन द्वन्द्व भइरहेको छ त्यो द्वन्द्वलाई चाहिँ रोक्नको लागि चाहिँ
आतङ्कवादको विरोध गर्दा गर्दा इन्डियाको समर्थन चाहिँ किन गर्यो त? त्यसो भए हामी इन्डियन पक्षमा छौँ भनेपछि सर
त्यो देखिनँ, इन्डियाको समर्थन गरेको देख्दैन मैले, देखिनँ, त्यो मैले हेर्दाखेरि देखिँदैन। तपाईँले देख्नुभयो, हेर्नुभएको होला। एउटा के हुन्छ भने चाहिँ कानुनको तपाईँले एउटा कुनै दफा हेऱ्यो भने पनि तपाईँले आफ्नो किसिमले अर्थ आउनुहुन्छ, म आफ्नो किसिमले अर्थ आउँछु होइन। तर मैले हेर्दाखेरि के छ, नेपाल भारतको पल्टामा गएको छैन एकतिर त्यो, र अर्कोतिर के छ भनेपछि हामी पाकिस्तान पनि हाम्रो मित्र राष्ट्र हो, त्यो हामीले स्वीकार गर्नै पर्छ।
पाकिस्तानले हामीलाई अब मित्र राष्ट्र सम्झिन्छ त्यो स्टेटमेन्टबाट।
होइन होइन, एउटा चिज तपाईँ प्रश्न बुझ्नुहोस् कि चीन पनि हाम्रो मित्र राष्ट्र हो, पाकिस्तान पनि हाम्रो मित्र राष्ट्र हो, तर उनले के बुझेका छन् भनेपछि जे जति भए तापनि हामी भारतसँग नजिक छौँ सांस्कृतिक रूप होइन।
र भारतीय दबावको यो प्रतिबिम्ब हो।
दबावको कुरामा फेरि आउला तपाईँले भन्नुला कि, किनकि म चिनमा जाँदाखेरि पनि हामी वामदेवजीसँग जाँदाखेरि पनि हामीले धेरै माथिल्लो स्तरका उनीहरूले भेटेका छौँ कि माथिल्लो स्तर भनेको ती तपाईँ गृहमन्त्री परराष्ट्र मन्त्रीलाई पनि हामीले भेटेको, त्योभन्दा पनि माथिल्लो स्तरलाई भेट्दाखेरि पनि उनीहरूको दृष्टिकोणबाट के देखिन्छ भनेपछि हामीहरू सेकेन्डरी हो है, पहिला तिमीहरूको उतातिर। उनले के बुझेका छन् भनेपछि धार्मिकले रूपले, भाषिगत रूपले र संस्कारले हरेक कुराले हामीहरू भारतसँग नजिक छौँ उनले बुझेका छन्। त्यो कुरा उनीहरूले डिनाइ गर्न सक्दैन उनीहरूले, किनकि त्यसैले गर्दा त हाम्रो र इन्डियाको जुन तपाईँ रिलेसन छ अर्कै किसिमको रिलेसन छ कि एउटा कुरा त्यो। र त्यो हुँदैमा एउटा अर्को समस्या के छ भनेपछि हामी काहीँ न काहीँ मानसिक रूपमा कमजोर छौँ कि। त्यो मानसिक रूपमा कहाँ कमजोर छौँ भनेपछि अहिले एउटा धोती र टोपी लगाएको मान्छे एयरपोर्टमा ओर्ल्यो भने त हाम्रो सातो जान्छ कि। हाम्रो धोती लगाएको मान्छे एयरपोर्टबाट ओर्लियोस् र त्यो चाहिँ भारतको ठुलो मान्छे हो भन्ने मात्रै आयो भने तपाईँको सातो जान्छ यहाँ। यो के हो भनेपछि मानसिक रूपले हाम्रा नेताहरू कमजोर छन्। उनको दिमागमा के छ भनेपछि
दुईटा, एउटा कमजोरी पनि छ र त्यो आतङ्कको सिर्जना स्वयं इन्डियाले पनि पटक पटक गरेको छ, त्यो पनि त होला नि।
होइन इन्डियाले गर्ला एउटा चिज के हुन्छ भनेपछि तपाईँको घरमा दुश्मनलाई भित्राउने जिम्मेवारी त तपाईँको हो नि त। जबसम्म तपाईँको घरमा तपाईँको मिल्ती हुन्छ, तपाईँको घरभित्र तपाईँको द्वन्द्व हुँदैन, जब तपाईँ स्ट्रङ हुनुहुन्छ, आफू स्ट्रङ भने तपाईँ बन्दुक बोकेर स्ट्रङ होइन नि त। बिना बन्दुकको पनि तपाईँ छिमेकी बन्दुक बोक्ने ऊभन्दा बन्दुक नबोकेर तपाईँ ऊभन्दा स्ट्रङ हुन सक्नुहुन्छ कि। जब हरेक कुरा तपाईँ कमजोर हुनुहुन्छ भनेपछि तपाईँलाई के लाग्छ भनेपछि त्योसँग छिमेकसँग डराउनुहुन्छ। र छिमेक पनि के हो, जब तपाईँको घरमा द्वन्द्व हुन्छ, जब तपाईँ घरमा तपाईँको कमजोर हुन्छ, त्यो पछि उसले एन्टर गर्ने हो नि त। सबभन्दा ठुलो कमजोर के हो भनेपछि हाम्रा नेताहरूको मानसिकता पनि कमजोर छ र दासत्वको जुन कुराहरू गर्छ नि, हाम्रो दास मानसिकता छ कि हामीहरूको। सानो सानो कुरा भारत जाने, हरेक कुरामा भारत। र यो बिचमा हेर्नुहोस् त, यो दुईवटा नेता आउँदाखेरि तपाईँको योभन्दा पहिला जुन आएको थियो सब दौडिरहेको छ, कुदिरहेको छ कि सबै। जबकि नेपालको प्रधानमन्त्रीको हैसियत त फोन उठाएर मोदीसँग कुरा गर्ने हैसियत हुनुपर्ने हो नि त हाम्रो हो।
इक्वालिटीमा एउटा कार्यकारी प्रमुखको हैसियत,
किनकि अस्ति तपाईँले हेर्नु भएन, यो भारत र पाकिस्तानको हुँदाखेरि भारतका त्यो राष्ट्रिय सुरक्षा सल्लाहकारले सबभन्दा पहिला कसलाई कल गरे? मार्क रुबियोलाई गरे। किन गरे भने परराष्ट्र मन्त्री मात्रै होइन कि अहिलेको राष्ट्रिय सुरक्षा सल्लाहकार पनि राष्ट्रपतिको मार्क रुबियो हुन् नि। त्यो हैसियत हुनु पऱ्यो नि त आफ्नो। के भन्छ, वाणिज्य मन्त्रीलाई के होस् वाणिज्यलाई गर्ने होइन, उसलाई के होस् उसलाई गर्ने। यहाँबाट गएर तपाईँको अर्काको घर ढोका ढकढकाएर दिल्लीमा 15-15 दिन बसेर तपाईँ परराष्ट्र मन्त्रीलाई भेट्न खोज्दै हुनुहुन्छ, प्रधानमन्त्रीलाई भेट्न खोज्दै, तपाईँको यसैबाट देखिन्छ तपाईँ कुन तहमा हुनुहुन्छ, तपाईँ कुन मानसिकता बोकेर तपाईँ राजनीति गरिराख्नु, त्यसबाट देखिन्छ कि
औकात, त्यो असक्षमताको चरम नमुना।
अशक्तताको चरम नमुना र तपाईँको इन्फिरिटी कम्प्लेक्स भन्छ नि, इन्फिरिटी एकदम बढी छ कि। त्यो इन्फिरिटी नभएको भए अहिले आज हिजो आज पनि नेताहरू आइरहेका छन्। यो बिचमा धेरैलाई थाहा छैन, ठुल्ठुला मान्छेहरू आएको छन् नेपालमा, तिनको ढोकामा गएर कतिको त नाम पनि बाहिर आएको छैन। जुन कोश्यारीजी आएको छन् अस्ति तपाईँको चौथाइवाला, यिनीभन्दा ठुला मान्छेहरू आएका छन् कि यहाँ, यिनको ढोकामा गएर नाक रगडिन्छन् कि नेताहरू।
उनीहरू यहाँ नेपाल त्यसरी आउनुको पछाडि यो वक्तव्य या इन्डिया र पाकिस्तानको द्वन्द्वको पक्षमा उभ्याउनको लागि दबाब सिर्जना, यो
होइन त्यो मात्रै होइन, यसमा विभिन्न स्वार्थहरू छन् कि। तपाईँ एउटा चिज तपाईँ के नबिर्सनु भनेपछि मैले तपाईँको जुन हामीहरूको बिचको जुन सम्बन्ध छ नि, त्यो सम्बन्धलाई पनि मेन्टेन गर्नको लागि पनि आउँछन्, नम्बर एक कुरा। अर्को जुन अहिले होइन
नेपाली आँखाबाट हेरौँ न, यो भ्रमणले नेपाललाई नेपालका के के समस्या सम्बोधनका लागि चाहिँ अवसरका रूपमा प्रयोग हुने अवस्था भयो होला त?
होइन हो नम्बर एक होइन, नम्बर एक तपाईँको हाम्रो संस्कार, अर्को उनीहरूको प्रायोरिटी तपाईँको हिन्दू धर्म हो उनीहरूको प्राथमिकता होइन। र अहिलेको के हो भने तपाईँले भन्नुभयो नि त, भोलिको दिन लडाइँको विरुद्धमा इस्यु गएपछि के हुन्छ भने आफ्नो आफ्नो पोल्टामा त मान्छे त आउनु पऱ्यो नि त भोलिको दिन होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ आफ्नो आफ्नो समर्थन भेटाउनुको लागि पनि यस्ता भ्रमणहरू हुन्छन् कि, त्यो पनि हामीले बिर्सनु हुँदैन फेरि। अब एउटा के हो भनेपछि उनीहरूको स्वार्थ भनेको तपाईँको हाम्रो संस्कार होइन, यो हाम्रो सम्बन्ध एउटा त्यो हो, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुको लागि। अर्को के छ भनेपछि अहिले भारतीय जुन संस्थापन पक्ष छ उनीहरूको हिन्दूवादी पनि त उनीहरूको एजेन्डा हो नि त होइन, काहीँ न काहीँ त्यसमा पनि दबाब दिइरहेको छ नि त। संस्थापनको होला नहोला, तर विभिन्न तहबाट विभिन्न व्यक्तिहरूबाट उनी त्यो बारेमा कन्सर्न राखिरहेको छ, एउटा त्यो हो। र भोलि दिन के हुन्छ भनेपछि यो युद्ध निप्टेपछि दुईटै पक्ष तपाईँको अन्तर्राष्ट्रिय लेभलमा आफ्नो आफ्नो उनीहरूले जस्टिफाई गर्नै पर्छ, उनीहरूले युद्ध किन भयो।
अनि मैले यसबाट त म प्रश्न भएँ, मैले संवेदनशील समयमा त्यही इन्डिया हो, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका सीमावर्ती क्षेत्रका समस्याका सम्बन्धमा नेपालसँग वार्तै गर्दिनँ म, यस्ता प्रस्ताव आउँछन् भनेदेखि खारेज गर्छौँ भनेर उसले पटक पटक भनेको अवस्था। अनि यो बेला चाहिँ नेपाललाई त्यो तहमा हेपेर अभिव्यक्ति दिने इन्डियन पदाधिकारी, अधिकारी, राजनीतिक व्यक्तिहरूको यो भ्रमण अलि शङ्काकै दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्दैन?
होइन, हेर्न मिल्दैन। एउटा के हुन्छ भने कुनै पनि देशसँग तपाईँको विभिन्न यो इस्युजहरू तपाईँको हुन्छन् कि, र त्यसले गर्दा के हुन्छ भने चाहिँ कुन बेलामा कुन इस्यु प्राथमिकतामा हुन्छ। जस्तै अहिलेको बेलामा तपाईँले हेर्नुभयो भने ती इस्युजहरू आउँदैनन्। अहिलेको त के हो भनेपछि उनीहरूले आफ्नो समर्थन पनि लिनु छ कि, किनकि भोलिको दिन के छ भनेपछि भोलिको दिन तपाईँले हेऱ्यो भने भोलिको दिन यो युद्ध किन भयो त्यसलाई पनि जस्टिफाई गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा अन्तर्राष्ट्रिय मञ्चहरू होला या युएन भोलि दिन काहीँ भोटिङको कुराहरू आउला, त्यो बेला पनि समर्थन चाहिन्छ नि त। त्यसको लागि पनि के हो भनेपछि विभिन्न स्वार्थहरू हुन्छन्। कति कुरा के हुन्छ, कुनै बेला आएका कुराहरू या तपाईँको दुई देशमा बिचमा भएको मिसअन्डरस्ट्यान्डिङहरू त्यसलाई चाहिँ थाती पनि राखिन्छ कति बेला। जस्तो तपाईँले भन्नुभयो नि अहिलेको बेला के हो भनेपछि कालापानीको इस्यु अहिले उठ्दैन, त्यो अहिलेको इस्युजहरू उठ्ने के हो भनेपछि धार्मिक सम्बन्धी इस्युजहरू हो, हाम्रा के भन्छ यो हिन्दूवादी सम्बन्धी इस्युजहरू हो। र इभन अहिले के हो भने तपाईँको समर्थनको जुन कुरा गर्नु भने तपाईँले अहिलेको युद्धलाई जस्टिफाई गर्नुको लागि भोलिको दिनमा जस्टिफाई गर्नै पर्छ। उनीहरूले जस्टिफाई गर्नुको लागि के हो भनेपछि समर्थन चाहिन्छ, लेभल
त्यो त अन्तर्राष्ट्रिय मञ्चमा त जस्टिफाई गर्नु पर्ला।
चाहिन्छ। त्यसको लागि पनि के होस् उनीहरूलाई समर्थन चाहिन्छ पनि कि उनीहरूलाई समर्थन चाहिन्छ। त्यो समर्थन जुटाउनुको लागि पनि विभिन्न तहका यस्ता भ्रमणहरू पनि भइरहेका छन्। फेरि
मैले अलिकति थोरै नेपालको त्यो जटिल परिवेशलाई स्मरण गर्न चाहेँ। जस्तो भिटो प्रयोग अधिकारको कुरा त कति शक्तिशाली हुन्छ भन्ने कुरा हामीले भनिरहनै परेन। इन्डियाले सुरक्षा परिषदको स्थायी सदस्यता प्राप्त गर्नको लागि लगातार लबिङ गरिरहेको र नेपाली पक्षबाट चाहिँ उसले समर्थनको अपेक्षा राखेको त पटक पटक सार्वजनिक भइसकेको छ। यदि उसले भिटो प्रयोग गर्यो भनेदेखि थिचोमिचो इन्डियाबाटै बढी नेपालमा भएको छ। अहिले भिटो प्रयोगको अधिकार नहुँदाखेरि त इन्डियाले तेस्रो मुलुकलाई प्रयोग गरेर यो तहमा नेपालमाथि दमन गरेको छ। स्वयं उसले भिटो प्रयोग गर्यो भनेदेखि के अवस्था आउला भन्ने पनि विवेचना भइरहँदाखेरि पनि नेपाली पक्षले इन्डियालाई नै मेरो मत छ भनेर घोषणा गरिसकेको अवस्था पनि छ। मैले यहाँ जोड्न चाहेँ, नेपालको कूटनैतिक क्षमता त्यो राष्ट्रिय हितबाट भन्दा पनि दबावको परिणाम देखिने गरेको छ। मेरो विवेचना तपाईँलाई फरक पनि पर्ला, त्यसलाई चाहिँ सारमा तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
फेरि नेपालमा तपाईँले मैले पहिलादेखि भन्दै आएको कुरा कि दुई तिनवटा कुरा तपाईँले हेर्नुहोस्, राष्ट्रिय सुरक्षा नीति जुन छ तपाईँ आइसोलेसन बन्दैन कि। यहाँ राष्ट्रिय सुरक्षा नीति होला या परराष्ट्र नीति होला, तपाईँ यो आइसोलेसन कहिले पनि बन्दैन कि। यो के हुन्छ भनेपछि हाम्रा छिमेक राष्ट्रको स्वार्थलाई राखेर हाम्रा छिमेकभन्दा पनि टाढा पनि छ नि त, किनकि नेपालको तपाईँले डिप्लोमेसी हेऱ्यो भने ट्रायङ्गुलर हेर्नुपर्ने हुन्छ कि, त्यसमा तपाईँको अमेरिका पनि जोडिन्छ, तिनका पनि स्वार्थ हेर्नुपर्ने हुन्छ। तर नेपालमा समस्या के छ भनेपछि सबैको स्वार्थको त कुरै छोडिदिनुहोस्, यहाँ व्यक्तिगत स्वार्थ या पार्टीको स्वार्थ, पार्टीभित्र पनि गुटको स्वार्थलाई राखेर सुरक्षा नीति या परराष्ट्र नीति बन्ने गरेका छन् नि त। त्यो कुरा कहाँ प्रुभ हुन्छ भनेपछि परराष्ट्र नीतिको बारेमा मैले धेरै पटक भनेको छु, मैले लेखेको पनि छु यो इस्युमा कि, किनकि जब नेपालको शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि बनेको परराष्ट्र नीतिलाई केपी ओली आउँदाखेरि खारेज गरिदिएको होइन भन्नुहोस् त। त्यसबाट के प्रुभ हुन्छ भनेपछि स्वार्थ बन्दो रहेछन् यस्ता कुराहरू। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भनेपछि यदि नीति नै स्वार्थ बन्छन् भनेपछि हाम्रा यहाँका परराष्ट्र मन्त्रीहरू, हाम्रो यहाँका तपाईँको प्रधानमन्त्रीहरू, हाम्रा यहाँका मन्त्रीहरू इन्डियामा जान्छन्, गएर यदि कुरा गर्छन् भनेपछि त्यो पनि परराष्ट्र मान्छेसँगै राखेर कुरा गर्दैनन् भनेपछि उनीहरूले राष्ट्रको स्वार्थमा कुरा गर्छन् भनेर तपाईँले विश्वास गर्नुहुन्छ? किनकि अस्ति मात्रै हेरौँ, जुन यो चौथा वायल आए, चौथा वायल आउँदाखेरि त उनी त एउटा दूतको रूपमा आएका हो नि त। चौथा वायल तपाईँको यो बीजेपीको विदेश विभाग प्रमुखको हैसियतमा मात्रै आएका होइनन् कि, उनी एउटा दूतको रूपमा सरकारको, भारतीय सरकार दूतको रूपमा आए,
नरेन्द्र मोदीकै दूत भएर आए,
सरकारको दूतको रूपमा आए। त्यो नरेन्द्र मोदी भन्नुहुन्छ जसको भने तापनि भारतको दूतको रूपमा आए। मैले भन्न खोजेको के हो भनेपछि भारतीय पक्षबाट जो जो उनीसँग बसेका छन् परराष्ट्रका दूतावासका मान्छे, नोट लेख्ने मान्छेहरू छन्, उनले के के कुरा गरे, के के कुरा भयो, उनीहरूले जम्मैले लेखेर गए। तर नेपालका चाहे त्यो शेरबहादुर देउपाको घरमा गएर भेट्दाखेरि होस् या हाम्रो के पिएमलाई गएर भेट्दाखेरि होस्, राष्ट्रपतिलाई गएर भेट्दाखेरि होस्, तपाईँले कहीँ परराष्ट्र मान्छे देख्नुभयो? तपाईँले कहीँ देख्नुभयो? तपाईँले कहीँ पनि देख्नु भएन। यो कारण के हो भनेपछि एकजना प्रधानमन्त्री हुनुहुन्छ नेपालको, होइन, नाम चाहिँ लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ। जब भारतका परराष्ट्र मन्त्री यहाँ भेट्न आए, भेट्न परराष्ट्र सचिव आएको थियो त्यो बेला, परराष्ट्र सचिव यहाँ भेट्न आएपछि उहाँले पहिलो कुरा के गर्नुभयो थाहा छ? किनकि नराख्ने कारण के भनेपछि परराष्ट्र मान्छेहरू उहाँले पहिलो कुरा के गर्नुभयो भनेपछि मेरो छोरीलाई एमडी गर्नुपर्नेछ, मेरो छोरीलाई चाहिँ एम्समा सिट मिलाइदियो भनेर उहाँले पहिलो कुरा गर्नुभयो, जुन पब्लिक भइहाल्यो कि। पिएमले भारतको परराष्ट्र सचिव आउँदाखेरि पहिलो एजेन्डा केमा राख्छ भने चाहिँ मेरो छोरीलाई चाहिँ एम्समा मिलाइदिनु पऱ्यो भने एजेन्डा राख्छ कि भारतको प्रधानमन्त्री हो।
के मूल्याङ्कन गर्ला?
मैले भनेको त्यो हो, किनकि भारतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले आफ्नो छोरीलाई एम्समा पढाउनको लागि तपाईँको त्यहाँबाट आएको डेलिगेसनलाई भन्नै पर्दैन कि, दूतावासलाई भनेपछि उसले मिलाइन्छ कि त्यो कुराहरू। त्यसले
अब सर, यो शक्ति राष्ट्रले अन्य देशहरूलाई आफ्नो नियन्त्रण प्रभावमा राख्नको लागि हर हरकतहरू गर्छन् भन्नका लागि त अमेरिकाको पनि उदाहरण स्मरण गरिसक्यो, इन्डियाकै विभिन्न तह तब्काका दृष्टिकोणहरू गतिविधिहरू हामीले स्मरण गरिसक्यौँ। अब हामी निष्कर्षमा पुगौँ न। अहिले राजावादी राप्रपा समूह राज्य सत्तालाई नै चुनौती दिने गरिकन चाहिँ एक तहले हौसिँदै सडकमा आएका अवस्थाहरू पनि देखिएका थिए। त्यसका पछाडि कहीँ कतै जनताकै लोकतन्त्र विरुद्ध कुनै एउटा तानाशाही तन्त्रका हिमायतीहरूले त्यो तहको आन्दोलन यसै गर्न सके होलान् र भन्ने पनि त विवेचना भएको थियो। त्यसका पछाडि त इन्डियाको साथ हो भन्ने विवेचना भइरहँदा नेपाली राजनीतिक वृत्तले पनि असन्तुष्टि व्यक्त गरिरहँदा इन्डियन पक्षले पनि खुलेआम नेपाललाई चुनौती दिने गरिकन राजावादीहरूलाई समर्थन गर्छु भन्ने खालको सन्देश प्रवाहित गर्ने गरिकनको त वातावरण निर्माण भइरहँदाखेरि मैले यहाँ जोड्न चाहेँ, हिजो राजावादीलाई उसैले त्यस तहको चुनौती दिने तहमा विकास गरिदियो, त्यही चुनौतीको त्रासमा अहिले नेपालका राजनीतिक दल र सरकारलाई दबावमा पारेर इन्डियाले पाकिस्तान विरुद्ध उसले गरेको आक्रमणको पक्षमा तेरो मत मलाई अनिवार्य चाहिन्छ, दायाँ बायाँ गर्लास् भन्ने तहमा पुर्यायो भन्ने यो विवेचना गर्न सकिन्छ यो पर्दाभित्र?
होइन, अलिक फरक किसिमले हेर्नुपर्छ जस्तो लाग्छ मलाई कि। एउटा त कुरा के भने चाहिँ भारतीय संस्थापन पक्षले हाम्रो जुन यो राजावादी मुभमेन्टलाई सहयोग गरेछ जस्तो मलाई चाहिँ लाग्दैन। कुनै संस्थापनले गरे होलान्, कुनै व्यक्तिले गरे होलान्, जस्तै अब युपीको मुख्यमन्त्रीलाई जोडिन्छ नि त, उहाँले गरे होलान्, कुनै भारतको मिडियाले गरेका होलान्, तर मलाई लाग्दैन संस्थापन पक्षले गरेको होला, एउटा कुरा होइन।
भारतीय मिडियाहरूको प्रस्तुतिले त्यो प्रमाण पेश गर्दैन।
र अर्को कुरा के भनेपछि
त्यो संस्था यही राजनीतिक दलको नेता होइन सर, युपीको मुख्यमन्त्री भाजपाकै
होइन, युपीको जस्तै अहिले तपाईँ हेर्नुहोस् न, कङ्ग्रेस यो हिन्दूवादी भनेको तपाईँ कङ्ग्रेस दलको एजेन्डा हो भन्नुहोस् त। शङ्कर भण्डारी कराइराख्नु भएको छ, एनपी साउद तपाईँको हिन्दूवादी इस्युलाई यदि उहाँले क्यारी गरिराख्नु भएको छ भने त्यो कङ्ग्रेसको एजेन्डा हो होइन नि। त्यो त व्यक्तिको आफ्नो आफ्नो धारणा हुन्छन्, त्यसलाई चाहिँ आफ्नो आफ्नो किसिमले उनीहरूले फ्लोट गर्छन्। भोलिको दिन तपाईँको त्यो पार्टीको धारणा पनि भन्न सक्छ, राष्ट्रिय धारणा पनि भन्न सक्छ, त्यो भोलिको कुरा हो। एकतिर त्यो, अर्कोतिर जस्तै सरकारबाट आउँदाखेरि पनि म जहिले पनि के भन्छु भने राप्रपाले राजावादी जुन उनीहरूको एजेन्डा छ अगाडि सार्छन्, त्यो संवैधानिक विरोध, संविधान विरोधी धारणा पनि होइन, लोकतन्त्र विरोधी धारणा किन होइन भनेपछि निर्वाचन आयोगमा त्यही एजेन्डा राखेर दर्ता भएको पार्टी हो कि राप्रपा, एकतिर त्यो। अर्कोतिर तपाईँले हेऱ्यो भने त्यही एजेन्डा लिएर बाटोमा गएर 14जना माननीय लिएर संसद भएको पार्टी हो कि, र संसदभित्र छाती ठोकेर कराउँछ त्यसले। त्यसले गर्दा तपाईँले त्यो संसद संविधान विरोधी भन्नुहुन्छ कसरी भन्नुहोस् त? यदि संविधान विरोधी हो भने
संविधान मान्दिन भनेर उसका सचेतकले बोलिसके सर, अनि संविधान विरोधी भएन सर।
बोलिसके यो पार्टी खारेज गर्नु पर्यो। जब तपाईँले पार्टी खारेज गर्नुहुन्छ,
यो संविधान मान्दिन तर तलब भत्ता म खान्छु, मेरो हक छ।
खान्छु पाइन्छ नि त भन्न
अनि किन खानुहुन्छ संविधान नमान्नेले भन्दा राज्य मेरो प्रश्न गरेको होइन भन्ने तहमा ती व्यक्तिहरू ज्ञान शाहीहरू बोल्छन् र उनैको नेतृत्व र कार्यादेश मान्दै दर्शन मान्दै राप्रपा पछि पछि हिँडिरहेको छ। अनि संविधान नमान्ने पार्टी नभन्ने?
होइन। यदि संविधान विरोधी हो, संविधान मान्दैन, हाम्रो देशको ऐन कानुनबाट मिल्दैन भनेपछि त्यो पार्टीलाई निकालिदिए भइहाल्यो बाहिर। संविधानले के भन्छ, निर्वाचन आयोगले त्यो पार्टीलाई खारेज गरे भइहाल्यो होइन। यो त ठुलो कुरै छैन के। यदि संविधान विरोधी पार्टी हो, संविधान विरोधी के भन्छ हाम्रो देश कानुनले, देशको कानुनले उसलाई त्यो कुरा बोल्न दिँदैन भनेपछि त निर्वाचन आयोगले खारेज गरेर भइहाल्यो नि त, खारेज गरेर भइहाल्यो नि त।
सर एक शब्दमा भनिदिनुहोस् त, अन्तर्वार्ता टुङ्ग्याइदिउँ।
हजुर हजुर,
यो काश्मीरको घटना इन्डिया र पाकिस्तानको युद्धको तहमा विकसित भइरहँदाखेरि र नेपालको सरकारसँग इन्डियाले सहयोगको अपेक्षा गरेर यो उच्च तहको भ्रमण लगातार गरिरहँदाखेरिको परिणाम राजावादीहरूले जो इन्डियाको संस्थापन पक्ष भनौँ या भाजपाको भगिनी सङ्घ सङ्गठनहरूको त्यो समर्थनको जो आशा बोकेका थिए र त्यसैलाई टेकेर केही म उत्पात गरिहाल्छु र शक्ति बढाउँछु भन्ने आशा लिएका थिए भने पनि कहीँ कतै उनीहरूलाई समस्या चाहिँ थपिएको हो या त्यो आशामा तुषारापात चाहिँ भएको हो, त्यो चाहिँ भन्न सकिन्छ?
होइन, तुषारपात चाहिँ भएको छ कि यो दुर्गा प्रसादले जब हिरो बनाइयो नि, यदि उनीहरू बुझ्ने भएको भए, उनीहरू मान्छे छान्ने भएको भए दुर्गा प्रसादलाई मलाई लाग्दैन उनी नेता बनाउँथे कि। दुर्गा प्रसादले के गरिदियो भनेपछि एक लेभलमा बढेको मुभमेन्टलाई चाहिँ उनले धराशायी गरिदिए, एउटा कुरा त्यो। र अर्को कुरा चाहिँ मैले एक दुईवटा कुरा चाहिँ भन्नुपर्ने हुन्छ कि तपाईँले नसोधेर पनि। अब हामीले ध्यान दिनुपर्ने कुरा के के हो कि अहिलेको मुभमेन्टमा एउटा चिज के छ भने चाहिँ फुल स्केलमा वार जान्छ भनेर म अहिले पनि भन्दैन त्यो। यदि भोलिको दिनमा फुल स्केल वारका गइदियो भने त्यो बेला हुने समस्याहरू के हुन् त्यो पनि बुझ्नुपर्ने हुन्छ कि।
नेपाललाई चुनौती
हो, त्यो एउटा ठुलो चुनौती हुन्छ। फुल स्केलमा गइदियो भने हाम्रा सप्लाईहरू जम्मै बन्द हुन्छन्, फेरि किनकि तेल आउने इन्डियाबाट हो, औषधि आउने इन्डियाबाट हो, होइन? र इभन तपाईँको हाम्रो खाद्यान्नदेखि लिएर सबै इन्डियाबाट आउँछन्। फुल स्केल वारको अवस्था आइदियो भने एउटा कुरा त्यो। र अर्को के हुन्छ, अहिले इन्डियामा हामीहरू हेरौँ कमसेकम 60-70 लाख नेपालीहरू छन् जुन कश्मीरदेखि तपाईँको कन्याकुमारीसम्म फैलेका छन्, लेबर काम गरेका छन्, बाटोमा काम गरेका छन्, सानसाना उद्योग गरेका छन्, काम गरेका छन् नि त। ती भोलि दिन कहीँ असुरक्षाले गर्दा नेपाल आउने अवस्था आइदियो भने त्यसलाई कसरी म्यानेज गर्ने एउटा कुरा त्यो हो। त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा के हो भनेपछि फुल स्केल वार नगएर जुन अहिले यो सर्जिकल स्ट्राइकहरू भइरहेछ, यस्तो बेलामा सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने, किनकि उतातिर यदि आतङ्कवादीहरूले सकेनन् भनेपछि उनीहरूले नेपाल आएर योभन्दा पहिला जुन तपाईँको इन्डियामा केही एक्टिभिटिजहरू गरेका थिए, 8-4 जुन भारतीय विमानको अपहरण होला या तपाईँको भट्का लगायतका या टुन्ने लगायतका यहाँ जुन पक्राउ परे नि त आतङ्कवादी समूहका व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूले नेपाललाई प्रयोग गरेर इन्डियामा उत्पात नमचाउन्, उनीहरूमा केही एक्टिभिटी नगरून्, फुल स्केल वार बन्न जाँदाखेरि पनि त्यो कुरा चाहिँ नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्छ।
या इन्डियन पक्षले पनि नेपाली माटोलाई प्रयोग गरेर पाकिस्तान विरुद्ध पो गतिविधि गर्ला कि, त्यो पनि चुनौती होला।
त्यो यो दुइटै हो, दुई पक्षबाट चाहिँ हेर्नुपर्छ, यो त्यो दुइटै पक्षबाट चाहिँ हेर्नुपर्छ।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।